निशा
आइसक्यो।
कहाँ छ? प्रदीप, प्रदीप छ?
आएको छैन होला आउनु त।
निशा पनि आएको छैन?
छैन।
ल बोनी बिग्रियो।
आमा पापा नि आउनु भएको छैन होला।
हजुर,
आमा पापा पनि आउनु भएको छैन होला।
दाजु चाहिँ त्यो आज बिजी हुन्छ, अलि ढिलो हुन्छ है भाइ भनेर गर्नुभएको।
ए होइन, बेहुला बेहुली त आउनु पर्थ्यो। हिजोदेखि म सोचिरहेको छु यिनीहरू कतिखेर आउँछ भोलि भनेर। ठिकै छ, के परिस्थिति भयो कि कसो?
पाहुनाहरू हुनुहुन्छ, त्यही भएर उहाँहरूले चाहिँ राख्नुभएको होला।
ए ल ल ठिकै छ। ल मसँग खोल्नुहोस् नयाँ नियमको अन्तिम किताब, ए पुरानो नियमको अन्तिम किताब। पुरानो नियमको अन्तिम किताब भनेको मलाकीको किताब 2 अध्याय, 2 अध्यायको हामी 15 पद 14 छिनै 15 पद पढ्छौँ है। 2 अध्यायको 15 पद पढ्छौँ। मलाकीको किताब 2 अध्यायको 15 पद हामी पढ्छौँ। पाउनु होला, हामी एकसाथ पढौँ। And did not he make one, yet had he the residue of the Spirit, and wherefore one, that he might seek God deceit. Therefore take heed to your spirit, and let none deal treacherously against the wife of his youth. प्रभुले आफ्नो वचनमा आशिष दिएका हुन्। हामी सानो प्रार्थना गर्छौँ है। म यतिकै स्ट्यान्डिङमा गर्छु है, खुट्टा दुखिरहेछ। जिउँदो परमेश्वर, धन्यवाद छ समयको लागि। गत सोमबारदेखि लिएर यहाँ तक हामीलाई स्नलायकलाई सहायता गर्नुभयो। विशेष गरी यो भाइ बहिनीको विवाहको कारणले गर्दा म उपस्थित हुन सकेँ। आनन्दमय समय दिइरहनु भएको छ। प्रभु लोकहरूले प्रेम स्वागत देखाएका छन्। थेसलोनिकाका सबै प्रियहरूको लागि तपाईँलाई हृदय खोली धन्यवाद चढाउँदछु। यस घडी यो कटेज मिटिङको लगाउमा फेरि पनि यहाँ हामी तपाईँकै घरमा एकत्रित भएका छौँ। जुन परिवारलाई बचाउनु भयो, मुक्ति उद्धार दिनुभयो, मण्डलीमा समावेश गर्नुभयो र यहाँहरूको घर परिवारको नाममा राखिएको यो सेवा आशिष तपाईँले दिनुहोस्। यस अयोग्यलाई जान्नुहुन्छ, मेरो वर्तमान भूत भविष्य, क्षण क्षणका मेरा चुका गिराउहरू, मेरा लिमिटेसनहरू सबै जान्नुहुन्छ। म एउटा अयोग्य मान्छे, तपाईँको रगतले मलाई धुनुहोस्, पवित्र शुद्ध गर्नुहोस्। मेरो शरीर, आत्मा, प्राण, विवेकलाई आत्माको ताजगी अभिषेक दिनुहोस् र यस समयलाई लाभदायक बनाइदिई बक्सिनुहोस्। तपाईँले यदि यसलाई लाभदायक बनाउनु भएन भने मान्छेको निपुणतामा, प्रवीणतामा, मान्छेको ज्ञानमा त्यहाँ जीवन छैन। प्रभुजी, यस कारणले गर्दा उनै धन्य आत्मा पवित्र आत्माको सहायताद्वारा तपाईँको वचनलाई बुझाउन तपाईँले सहायता गर्नुहोस्। चाहिएको रेफरेन्सेस, इलस्ट्रेसन माथिबाट दिनुहोस्। शत्रुलाई हार चाहँदै, तपाईँको विश्वासको दाबी गर्दै, मेरो खुट्टा पनि दुखिरहेको छ, हातको स्पर्श दिनुहोस्। अनुग्रह चाहना गर्दै प्रार्थना बिन्ती धन्यवादलाई प्रभु येशू ख्रीष्टको नाममा स्वर्गीय पिता, यसलाई सुनि ग्रहण गर्नुहोस्। आमेन। मैले धेरै जग्गामा यो विषयमा बताएको छु। मलाकी 2 अध्यायको 15 पद है, ल पढिदिनुहोस् त।
के उहाँले एउटैलाई मात्र बनाउनु भएन र, जबकि उहाँसँग आत्माको रलभाग थियो? अनि किन त्यस एउटैलाई मात्र? किनकि उहाँले ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ।
किनकि उहाँले ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ। त्यति है। हाम्रो आजको सब्जेक्ट, आजको विषय चाहिँ त्यो है।
उहाँले ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ। अनि तल तल गएर लेखेको छ, कसैले पनि आफ्नो जवानीको पत्नीलाई धोका नदियोस् भनेर लेखेको छ है। हिजो भर्खर विवाह सम्पन्न भएको है, अनि यो सन्दर्भ मलाई ठिकै लाग्यो। हिजो मात्रै बिहा पनि भएको थियो र मैले यो सन्दर्भ नै बोल्न ठिक लागेको छ है। त प्रभुले आशिष दिएको हुन् प्रभुको विश्वासिकताबाट, र हामी यसलाई मनन गर्छौँ र आशिषलाई प्राप्त गर्नेछौँ। र यो सबैभन्दा बढी यो मलाकीको किताब छ, पुरानो नियमको अन्तिम किताब हो। मलाकी भविष्यवक्ताद्वारा लेखिएको। अनि मलाकी भन्ने भविष्यवक्ताले चाहिँ ती इजरायलीहरूको, ती यहूदाका मानिसहरूको विषयमा लेखेका हुन्, जो चाहिँ 70 वर्षको कैद है। अब कति नयाँहरूलाई थाहा हुँदैन है, के हो 70 वर्षको कैद भन्छ, के भन्छ भन्ने हुन्छ। इजरायलीहरूको इतिहासमा इजरायलीहरूको दुई भाग छ, यहूदा इजरायल भनेर भन्छ, जो चाहिँ यरोबामको टाइममा, सुलेमानको छोरा यरोबामको टाइममा इजरायल 12 गोत्र इजरायल विभक्त भयो, विभाजित भयो है। यहूदा र बेन्जामिन एकतिर बसे, अनि अरू 10 गोत्र, नर्दर्न 10 ट्राइब भन्छ है, उत्तर पूर्वीय क्षेत्रमा। नर्थ भनेको उत्तर होइन, नर्थ उत्तरपट्टि उनीहरू बसोबास गरे। उनीहरूको राज्य चाहिँ सामरियामा थियो, सामरिया भन्ने ठाउँमा, हिन्दीमा सोमरोन पनि भन्छ है उनीहरूको राज्य चाहिँ। अनि विभाजित 10 गोत्र इजरायलको राजाको नाम, पहिलो राजाको नाम हो, कसलाई थाहा छ? थाहा छ हजुर? इजरायलको 10 गोत्र, विभाजित इजरायल, 10 गोत्र इजरायलको पहिलो राजाको नाम के हो? यरोबाम, यरोबाम, यरोबाम है, जेरोबोएम भन्छ इङ्ग्लिसमा, यरोबाम। र यता यहुदापट्टि दुई गोत्र छ, यहुदा र बेन्जामिन। उनीहरूको यो चाहिँ त्यसो चौथो राजा रहबाम भन्छ, सुलेमानको छोरा रहबाम। यो चाहिँ अविभाजित, विभक्त नभएको, तर रहबामको टाइममा चाहिँ विभक्त भयो, दुई भाग भयो। र त्यहाँसम्म सुलेमानको बादमा रहबामको शासनमा चाहिँ उसको ढङ्ग नपुगेर दुई भाग भयो। कति जग्गा मण्डलीको अगुवाहरूको पनि ढङ्ग नपुग्दाखेरि च्यातिँदै च्यातिँदै जान्छ नि होइन, त्यस्तै कथाहरू छ यहाँ, कथा गाथा छ। तर परमेश्वरले छोड्नु भएन, त्याग्नु भएन है। र यहुदाका दुई गोत्रलाई चाहिँ परमेश्वरको फेभर भइरह्यो, परमेश्वरको निगाह उनीहरूले पाइरहे। इतिहासमा, हिस्ट्रीमा 10 गोत्र चाहिँ पछिबाट उनीहरू मेडो पर्सियन राज्यमा उनीहरू विलुप्त हुन पुगे। उतै उतै हराए उनीहरू, उतैको धर्म अप्नाएर उतै अन्य जाति भयो भनौँ न अब है। इतिहास छैन, उनीहरू फर्केर आएको, क्याप्टिभिटीबाट, बन्दुवाईबाट फर्केर आएको इतिहास छैन। तर यहुदा चाहिँ बाबेलको राज्यमा नबुकदनेसरको कैदमा परेर उनीहरू गए। उनीहरूले चाहिँ 70 वर्षको कैदी जीवन बिताए है, 70 वर्षको कैदी जीवन बिताए। र उनीहरूलाई फेभर गरिएको, उनीहरूलाई जो परमेश्वरले निगाह राखिरहनु, दया देखाइरहनु भयो, त्यो चाहिँ उनीहरू आफैबाट होइन, तर कसै कसै कारणले गर्दा, विशेष गरी दाउदको नाम आउँछ। दाउदको गुणले गर्दा, कसैको कारणले गर्दा उनीहरूले फेभर पाए। किन दाउदलाई प्रतिज्ञा गरेको। दाउद यस्तो मान्छे जसले परमेश्वर घरलाई यति धेरै प्रेम गर्थे, यति धेरै प्रेम गर्थे। परमेश्वरको घरलाई प्रेम गर्ने मान्छेहरूको लाइन लगाएर, पङ्क्ति लगाएर कसलाई चाहिँ फर्स्ट प्राइज दिनुपर्ने भन्यो भने दाउदलाई कसैले जित्न सक्दैन, दाउदले नै पाउँछ है। परमेश्वरको जनहरूको इतिहासमा, डल्लै इतिहासमा, आजको दिनसम्मको इतिहासमा परमेश्वर घरलाई कसले सबभन्दा बढी प्रेम गरे भन्यो भने दाउदको कम्पेयरमा, दाउदको तुलनामा कोही पनि आउन सक्दैन, कोही पनि सक्दैन।
किन दाउदले परमेश्वर घरलाई, परमेश्वरलाई यति बिना प्रेम गरेको मान्छे हो है, त्यस्तो मान्छे। त्यस कारणले गर्दा दाउदलाई चाहिँ परमेश्वरले डरलाग्दो फेभर गर्नुभएको थियो। यस कारण दाउदको कारणले गर्दा, यस कारणले हामीलाई थाहा छ होला, हामी पढ्दै जाँदाखेरि यो भविष्यवक्ता किताबहरूमा पढ्दै जाँदा, इतिहासहरूमा पढ्दै पढ्दै जाँदा घरि न घरि मेरो दास दाउदको खातिर, मेरो दास दाउदको खातिर, मेरो दास दाउदको खातिर भनेको सुन्नुभएको छ, पढ्नु भएको छ? घरिघरि दाउदको नाम आउँछ। अनि प्रभु येशू मसीहको जमाना आइपुग्दाखेरि पनि, प्रभु येशू मसीहको जमाना आइपुग्दाखेरि पनि जुन समय प्रभु येशू ख्रिस्टलाई पनि जोसेफको पुत्र नभनेर कसको पुत्र भन्यो भन्नुहोस् त? दाउदको पुत्र। दाउदको पुत्र भनेर सुन्दाखेरि प्रभु येशू मसीह पनि खुसी हुनुहुन्थ्यो है, यति हर्षित हुनुहुन्थ्यो। किन दाउदको नाम आयो है, किन दाउदको नाम आयो? बाउको हृदय भएको भन्छ कि भन्दैन? मान्छेले भन्छ नि त। अनि संसारमा पनि भनाइ छ, जन्म दिने बाउ तर कर्म दिने नै अर्को बाउ भन्छ नि त, होइन? कर्म दिने र जन्म दिने। मेरो बाउले मलाई जन्म दियो, कर्म चाहिँ अर्कोले दियो। फेरि कर्म भनेको चाहिँ बिहा बटुल्ला भनेको होला है। बिहा चाहिँ मेरो दाजुले गराइदियो, मण्डलीमा गराइदियो, मेरो दाजुले मेरो बिहा गरिदियो है। दाजुले एकदम सहर्षसँग खुसीसँग मण्डलीको एक पैसा मण्डलीलाई लोड दिनुहुन्थ्यो। नयाँ, एकदमै नयाँ विश्वासी त्यति बेला, तर उसले त्यो जाने क्या, प्रभुले छुको होला उसको हृदय है। अन्त एक पैसाको मण्डलीलाई बर्डन दिँदैन, सबै म गर्छु, सबै तेरो साथीहरू पनि बोला, अन्य जाति साथीहरू सबैलाई बोला भनेर खुसी भएका थिए। कर्म दिने बाउ चाहिँ दाजु त्यस्तो। र त्यो प्रकारले दाउद चाहिँ यति परमेश्वर घरलाई प्रेम गर्ने मान्छे है, यस कारणले उहाँसँग कोही तुलना गर्न सकिँदैन। यस कारण दाउदको फेभरको कारणले गर्दाखेरि चाहिँ पाप त दुइटै गोत्रले दुइटै ग्रुपले गरेका हुन्, परमेश्वरलाई रुवाउनुसम्म रुवाएका हुन् है, परमेश्वरको विरुद्धमा पाप चौपट्टै गरेका हुन् है। तर यहूदा किङडमलाई चाहिँ, यहूदा राज्यलाई चाहिँ है, दुई गोत्रलाई चाहिँ जसको राज्य यरूशलेममा थियो, उनीहरूलाई चाहिँ परमेश्वरले छोड्नु भएन, त्याग्नु भएन। कसको फेभरले, कसको कारणले गर्दा, कसको कारणले गर्दा? दाउदको कारणले गर्दा। भन्छ नि होइन, मान्छे छोराले के काम बिगारेछ, छिमेकीहरू रिसाएर आउँछ नि है, तर बाउ चाहिँ राम्रो मान्छे रहेछ, तेरो बाउको मुख हेरेर मात्रै छोडिदिएको है भन्छ कि भन्दैन? भन्छ कि भन्दैन भन्नुहोस् त? तेरो आमाको मुख हेरेर मात्रै छोडिदिएको, तेरो बाउको गुण छ र मैले छोडिदिएको है, नभए भेट्थिस् तैँले दनक भन्छ नि मान्छेले होइन। दाउद पनि त्यो मान्छे भएको कारणले गर्दाखेरि यरोबामले बिगारे, यरोबामको बादमा अरू कति कतिले पनि बिगारे है। कसै कसै जस्तो यहोसिया राजा राम्रो थियो है, हेजकिया, अरू कतिजना राजाहरू राम्रो थिए। त अहिले चाहिँ यो कहानी मलाकीले चाहिँ कसको विषयमा लेख्दैछ भन्दाखेरि चाहिँ ती यहूदाका मानिसहरू जो 70 वर्षको कैदमा बाबेल देशमा गएका थिए र उनीहरू फर्केर आएका छन् र फर्केर आएका ती विश्वासीहरूको विषयमा यो लेखिएको, भविष्यवाणी लेखिएको है। 70 वर्षको कैदमा पुगेर फर्केर आएको। अब उनीहरूले पुरा पश्चाताप गरेर उनीहरू एकदम आफ्नो पापको, आफ्नो गल्तीको रियलाइज गरेर है उनीहरू फर्केका होइनन्। कुरा बुझ्नुहुँदैछ है? उनीहरू फर्केका होइनन्, तर दाउदको फेभरले गर्दाखेरि, दाउदको कारणले गर्दाखेरि उनीहरू वास्तवमा फर्केका हुन्। परमेश्वरले दया देखाएको छोड्नु भएन, परमेश्वरले त्याग्नु भएन उनीहरूलाई है। त्यो कुरा हामी थाहा पाउँदछौँ। र मलाकीले जो यहाँ जो बखान गरिएको छ परमेश्वर वचन है, ती मानिसहरूको लागि हुन् जो चाहिँ धेरै कुटाइ खाएर पनि नसुध्रेका मानिसहरू है। कति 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 हामी परमेश्वरबाट ताडना पाउँछौँ, परमेश्वरलाई पिठ फर्काउँदा, परमेश्वरको विरोधमा पाप गर्दाखेरि हामी परमेश्वरबाट कति चेतावनी ताडना पाउँछौँ होइन। तर पनि कति मान्छे ट्याक्कै सुध्रिँदै सुध्रिँदैन, रियलाइजै गर्दै गर्दैन, पश्चातापी मनै हुँदैन है, एकदम कडा हुन्छ। रोमीको पत्रीमा एक जग्गा यसरी लेखेको छ, दुःख लाग्दो, डर पनि लाग्छ, त्यो पढ्दाखेरि डर पनि लाग्छ क्या है। 2 अध्यायको 5 पद होला, ल पढिदिनुहोस् त।
तर तिम्रो कठोरता र पश्चातापी नहुने हृदयअनुसार क्रोध र परमेश्वरको धर्ममय न्यायको प्रकट हुने दिनका लागि तिमीले आफ्नै निम्ति क्रोध थुपारिरहेका छौ।
फेरि पढौँ नानी, र सबैले ध्यान दिनुहोस् है, पढौँ फेरि नानी।
तर तिम्रो कठोरता
तिम्रो कठोरता
र पश्चातापी नहुने हृदयअनुसार
पश्चातापी नहुने हृदय, कस्तो है, कस्तो हृदय, हृदय कस्तो भइसकेको छ? पश्चातापी नहुने है। एउटा मान्छेको हृदय नि पश्चाताप नहुने हृदयमा कन्भर्ट भइसकेपछि गाह्रो हुन्छ, अब सक्दैन, उसको लास्ट हो है। जबसम्म मान्छेको हृदयमा पश्चातापी मन छ नि, मन कोमलता छ नि, परमेश्वरको वचन सुन्छ नि मान्छेले है, परमेश्वरको आवाजलाई सुन्छ नि, त्यति बेला पश्चातापी हुनु अति आवश्यक छ। यसकारण पश्चाताप भन्ने कुरामा चाहिँ हामीले कहिले अबेर गर्नु हुँदैन, ढिलो गर्नु हुँदैन। जब परमेश्वरको वचन सुन्छौँ, परमेश्वर हामीसँग बात गर्नुहुन्छ है। परमेश्वरसँग बात गर्नुहुन्छ भनेको के कुरा हो? कसरी बात गर्नुहुन्छ परमेश्वर? हामीले हाम्रोमा एउटा टेन्डेन्सी, हाम्रोमा एउटा नेचर, स्वभाव के छ भन्नुहोस् त? हाम्रो सेल्फ छ नि, स्व भन्छ नि, यति खराब छ कि मलाई मनपर्दो मनपर्दो कुरा गऱ्यो भने चाहिँ आफूलाई नमनपर्ने मान्छेको एगेन्स्टमा वचन आयो भने चाहिँ देख्यो वचन आयो नि हो भन्छ। तर त्यही टाइममा मैले पनि कैयौँ कुरा अलपत्राएको छु जिन्दगीमा, तर मेरो विरोधमा वचन आउँदा चाहिँ कसैले भन्यो होला है, कसैले मेरो विषयमा पोल सुनायो क्या हो, तरह तरहको शङ्काहरू हुन्छ है। तर परमेश्वर बात गर्नु भनेको चाहिँ के हो भन्दाखेरि जब परमेश्वरले मेरो भुल दोष देखाउनुहुन्छ, गल्ती देखाउनुहुन्छ, किनभने दोस्रो तिमोथीमा 3 अध्यायको 16 पदमा होला परमेश्वर वचन के को लागि भनेको त्यहाँ पनि पढौँ त ल। भुल दोष देखाउनलाई सुधारको निम्ति भन्ने कुराहरू छ त्यहाँनिर। परमेश्वर बात गर्नु भनेको के हो? हाम्रो भित्र हृदयको कुराहरूलाई देखाउनु, मेरो व्यवहार र बानी स्वभावलाई एक्सपोज गर्नु, खुल्ला गरिदिनु, त्यो त्यति बेला निसन्देह डाउट नगरिकन मैले प्रभु हो म यस्तै छु, म माथि दया गर्नुहोस् भन्नुपर्छ। त्यो चाहिँ पश्चाताप हृदय हो। त्यति बेला म अनुग्रह पाउँछु। मैले त्यति भन्ने बित्तिकै सरर परमेश्वरको आनन्द मेरो हृदयमा आउँछ। तर परमेश्वरको आवाज आइरहेछ, मसँग बात गरिरहनु भएको छ, तर मेरो हृदय बिस्तारो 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 आज भोलि आज भोलि गर्दा, किन परमेश्वरको वचनले के भनेको छ भने परमेश्वर उत्पत्तिको 6 अध्यायमै लेखेको छ त्यो कुरा। अच्छा मैले भनेको पढिहालौँ त।
सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाका निम्ति, भुल दोष देखाउनका निम्ति,
शिक्षाका निम्ति, भुल दोष देखाउनका निम्ति, सुधारका निम्ति,
सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति।
बस यति नै। भुल दोष देखाउनका लागि समय हामी पढौँ है, यति बुझौँ है। परमेश्वर वचन यसरी बात गर्नुहुन्छ। ठिक प्रेरितको जमाना सुरु हुँदाखेरि, ठिक प्रेरितको जमाना सुरु हुँदा हेर्नुहोस् है परमेश्वर बात गर्ने कुरा। सायद मैले अगाडि पनि भने कि प्रेरित किताब 2 अध्यायको 37 पद पढ्नुहोस् त। उनै पवित्र आत्मा, उनै धन्य पवित्र आत्माले प्रेरित भएर प्रेरणाद्वारा पतरस भन्ने प्रभुको दासले वचन दिएका थिए। अनि उनीहरूको मुटु छेडियोले के लेखेछ अरे? मुटु छेडियो। मुटुभित्र हुन्छ नि त मान्छेले पाल्ने कुरा त होइन। रिस, क्रोध, घमण्ड, डाह, ईर्ष्या, तितो कुराहरू, बदला लिने कुराहरू, सेखी हर कुरा त मान्छेले मनमा पाल्छ। क्षमा दिनु नसक्ने, हेर्नु नसक्ने, अरूको जरा खोतल्ने, यस्तो कुरा त मुटुमा पाल्छ त मान्छेले त। अनि यो मुटु छेडिनु परेन त। मुटु नकाटिकन अपरेसन, मुटुभित्र ट्युमर छ नि, मुटु नकाटिकन अपरेसन नगरिकन त कसरी त्यो बिमार निकाल्ने त? यी हाम्रो हबकुक दाजुको आन्द्रामा भित्र ट्युमर, अन्त अब अपरेसन नगरी भयो त, बाहिरबाट मलम दलेर हुन्छ? काट्नै पर्यो, चिर्नै पर्यो त अन्त। ल पढिदिनुहोस् त, मैले कहाँ भने 2:37।
अनि जब तिनीहरूले यो सुने तब तिनीहरूको मुटु छेडियो र पत्रुस र अरू बाँकी प्रेरितहरूले भने,
अरू प्रेरितहरूलाई भने,
हरूलाई भने, हे भाइहरू र
अलिक जोडले भाइ, अलिक जोडले भाइ, जोडले।
हे मानिसहरू र भाइहरू हो, हामी के गरौँ?
यहाँ के भन्दैछ? वचन दिएपछि वचन सुनेपछि उनीहरूको मुटु छेडियो अरे। अनि उनीहरूले भन्छ, पत्रुस र बाँकी प्रेरितहरूलाई, उनीहरूलाई सुन्ने मान्छेले भन्छ, हे भाइहरू हामी के गरौँ, हामी के गरौँ, हाम्रो पाप त देखाइदिनु भयो, के गरौँ हामी? पश्चाताप गर्नुहोस् र बप्तिस्मा लिनुहोस्। मुटु छेडियो होइन, कबुल गरे गरेन, कन्फेस गरे गरेन, मानिले कि लिएन? यसले त मलाई पो भने त भने दारा किट्यो। अब उनै पवित्र आत्माद्वारा प्रेरणा पाएर प्रेरित दिएर, तर अर्को व्यक्ति, तर उनै पवित्र आत्मा परमेश्वरको आत्माले नै प्रेरणा दिएर दिए। 7 अध्याय, 7 अध्याय, प्रेरित 7 अध्याय कति हो एकछिन है, प्रेरित 7 अध्यायको 56 पद हो कि, प्रेरित 7 अध्यायको 54 रहेछ, 54, 54, 55।
अनि यी कुराहरू सुनेर तिनीहरूका मुटु छेडिए र तिनीहरूले उनीमाथि दारा किटे।
अब यहाँ के भयो घटना? यहाँ त स्टेफन हो प्रचार गर्ने, नो डाउट। स्टेफन उसको सेलेक्सन पहिला उसलाई सेवामा चुन्दाखेरि नै त्यहाँ लेखेको छ 7जना मान्छेहरू स्टेफनसँगै, अरू अझै 6जना चुनिएको थियो, जम्मा 7जना, स्टेफनसँग 7जना मान्छे छानेको थियो जो चाहिँ पवित्र आत्माले भरपुर थिए भनेर लेखेको छ। बुझ्नु हुँदैछ? अनि उनै प्रभुको दासले यहाँनिर प्रचार गर्दैछ। प्रचार गर्दाखेरि के भएछ? वचन सुनाउँदाखेरि मुटु छेडियो। अघि 2 अध्यायमा पनि मुटु छेडियो, तर यिनीहरूको प्रतिक्रिया हेर्नुहोस्, रियाक्सन हेर्नुहोस्, प्रतिक्रिया चाहिँ अघिको ग्रुपले के भन्यो? हे भाइहरू, हामी के गरौँ? मानिलियो कि लिएन? यहाँ चाहिँ के भन्दैछ? दाँत किटे अरे। बुझ्नु हुँदैछ है? यस कारणले गर्दा हेर्नुहोस्, रोमी 2 अध्यायको हामीले कति पढ्यौँ? 5 पद पढ्यौँ नि है। त्यहाँ भन्छ तिम्रो कठोर हृदय र पश्चातापी नहुने हृदय, कठोरता र पश्चातापी नहुने हृदय। ए हामी त्यो ठाउँमा आइपुग्यौँ भने गयो हाम्रो जिन्दगी। यस कारणले गर्दा कठोरता भन्ने, हार्डनेस अफ हार्ट भन्छ नि, कठोरता भन्ने कुरादेखि हामी एकदम याद गर्नुपर्छ। हृदय हामीले कठोर पर्नु हुँदैन, कठोर हुन्छ नि मान्छे, बुइ हुँदैन, त्यसलाई चाहिँ हुँदैन, त्यसलाई त हेर्नु सक्दैन। मान्छे त्यसो भन्छ नि, होइन होइन, हामी कोमलता हुनु छैन, केही छैन, आखिर मेरो भाइ त हो, केही छैन, मेरो बहिनी त हो, मेरो दाजु त हो, केही छैन। आफूलाई कति मान्छेले बिराउँदा पनि हामीले क्षमा गर्नुपर्ने हुन्छ। क्राइस्ट लाइक लाइफ भन्छ, ख्रिस्टको जस्तै जीवन भनेर भन्छ। अनि स्टेफनस मान्छे जो थियो नि, क्राइस्ट लाइक लाइफ उसले बिताए, ख्रिस्टको जस्तै जीवन। जुन समय प्रभु येशू मसीह क्रुसमा टाँगिनु भयो है, उहाँले के भन्नु भने ती मानिसहरू जसले उहाँलाई क्रुसमा टाँगे, हे पिता, यिनीहरूले के गरिरहेको छन् यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर क्षमा याचनाको प्रार्थना गरे। स्टेफनसले के भने? स्टेफनसले के भने? पढिदिउँ त 57 पद, 57,
तब तिनीहरूले ठुलो स्वरले चिच्याएर आफ्नो कान थुने।
एकछिन है, 58, स्टेफनसले 59 र 60, 59 र 60।
अनि तिनीहरूले स्टिफनसलाई ढुङ्गाले हिर्काए, जसले परमेश्वरलाई पुकारिरहेका थिए र हे प्रभु येशू, मेरो आत्मालाई लिनुहोस् भनी भनिरहेका थिए। अनि उनले घुँडा टेकेर ठुलो स्वरले कराएर भने, हे प्रभु, यो पाप तिनीहरूमाथि नलगाउनुहोस्। अनि यसो भनेपछि।
कुरो बुझ्नुभयो? स्टेफनस के भने यो पाप यिनीहरूलाई यसको दोष नलागोस् भनेर, नलगाउनुहोस् भनेर प्रार्थना गरे। यो के हो? आत्मिक मान्छेको पहिचान हो, कोमल हृदयको पहिचान हो। यद्यपि स्टेफनसले प्रचार गर्दाखेरि बहुत कडा शब्दमा प्रचार गरेको थियो, बहुत कडा शब्दमा प्रचार गरेको थियो, किनभने उनले गरेको होइन, पवित्र आत्माले गर्नु लगाएको होइन, त्यो उनको वचनहरू होइन, परमेश्वरको वचन उनले दिएको थियो है। तर प्रतिक्रिया जनाउने कि स्टेफनसमाथि के गरे? दारा किटे, दाँत किटे है, ढुङ्गाले लडाएर मारी त हाल्यो अन्त। अनि घुँडा टेकेर उसले भन्छ, हे पिता यसको दोष यिनीहरूलाई नलगाउनुहोस् भनेर प्रार्थना गर्छ। प्रभु यीशु मसीहले पनि एक्ज्याक्टली त्यही कुरा गर्नुभयो। बुझ्नु त, क्राइस्ट लाइक लाइफ भन्छ, क्षमा दिनु सक्नु। कति मान्छे त के हो, कति मान्छे त कस्तो हुन्छ नि, होइन ठिकै छ, केही छैन, होइन होइन म भाइलाई माया गर्छु भन्छ, तर षड्यन्त्र खेलेको खेले गर्छ उसलाई के अरे के भन्छ, उसलाई उसको बदनामी गरेर हावामा झुटा दोष लगाएर है, उसको बदनामी गरेर उसलाई चाहिँ सबैको अगाडि बिल्ला बनाएर सबै मान्छेले लुतो लागेको कुकुर जस्तो गरोस् भनेर क्या खेदेको खेदै गर्छ। अर्कोलाई पनि भन्छ उसको हावा हावा कुरा दोष, यो मान्छे त यस्तो भयो त भन्छ, मान्छेलाई आउनु नदिने भन्छ, उता पनि जान्छ, ए यो बहिनी चाहिँ यस्तो हो त, खत्तम छ नि यो बहिनी त भन्छ, अर्को जग्गा पनि जान्छ, यो भाइ त यस्तो हो त भन्छ, फेरि सामने भेट्दा यहाँ भाइ कस्तो हुनुहुन्छ, प्रार्थना गरिरहेका छौँ भन्छ। कप्टी हिपोक्रेटिक, हिपोक्रेसी है, हिपोक्रिट लाइफ, कप्टी जीवन होइन। परमेश्वर छोड्नुहुन्छ त्यस्तोलाई? छोड्नुहुन्छ? परमेश्वरलाई थाहा छैन? परमेश्वरलाई थाहा छ त, त्यसो गरिरहेको हुन्छ। यस कारणले गर्दाखेरि यहाँ हामी थाहा पाउँछौँ परमेश्वरको वचन हामीसँग बात गर्नुहुन्छ भन्ने कुरा के हो, कसरी बात गर्नुहुन्छ? सधैँ नडरा ल, तेरो साथमा छु, अझै पाप गर्दै जा, तँलाई म क्षमै गर्छु भने त्यसरी बोल्नुहुन्छ? परमेश्वर हामीसँग बोल्नुहुन्छ भने हामीलाई सुधार्नुहुन्छ, हाम्रो भित्रको कुराहरूलाई प्रकट गर्नुहुन्छ। यस कारण परमेश्वरको वचनलाई दुई धारे तरवार भनेको छ, हो कि होइन भन्नुहोस् त? त्यसले के भन्छ? 4 अध्यायको 12 पद हिब्रू हामीलाई थाहा छ। अनि दुई धारे तरवारले चाहिँ के गर्छ? मसार्छ, मुनि भन्छ तरवारले। तरवार के को लागि हो? त्यो पनि एक धारे पनि होइन, दुई धारे, दुईपट्टि धार छ। परमेश्वरको तरवार चाहिँ के हो? परमेश्वरको वचन हो। दुईपट्टि त्यसको धार छ, दुईपट्टि काट्छ, काट्छ नि त्यसले, के को काट्छ नि। तपाईँले मसार्ने मात्रै खोजेको हो भने चाहिँ, हामीले मसार्ने मात्रै खोज्छौँ भने चाहिँ परमेश्वरको वचन सुन्नु चाहेको होइन। परमेश्वरको वचनले काटेर ल्याङफ्याङ पार्छ। पढ्नुहोस् त 4 अध्यायको 12 पद।
किनकि परमेश्वरको वचन जिउँदो, प्रभावशाली र कुनै दुईधारे तरबारभन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई
प्राण र आत्मालाई जोड्नी जोड्नीलाई
जोड्नी जोड्नी र मासीलाई पनि अलग अलग
र मासीलाई पनि अलग अलग पार्ने गरी छेड्छ।
पार्ने गरी छेड्छ र हृदयका विचार र मनसायहरू खुट्टाउने हुन्छ।
अनि हृदयको विचार मनसायहरू खुट्टाउने, हृदयको विचारहरू निक्लिनु पर्ने, भित्रको कुराहरू, भित्रको मैलाहरू निक्लिनु पर्यो नि, होइन? भित्रको मैला कसिङ्गरहरू निक्लिनु पर्यो नि त। परमेश्वरको वचनले काटेन भने बाहिर बाहिर म मलम लगायो भने कहाँ हुन्छ? हुँदैन नि त है। परमेश्वरको वचन त्यसलाई दुई धारे तरवार भन्छ। परमेश्वरको वचन के अरे? परमेश्वरको पवित्र शास्त्र के अरे? भुल दोष देखाउनका लागि भन्छ। यस कारणले गर्दाखेरि है, हार्ड एन्ड हार्टेड भन्छ। कस्तो है, यो 2 अध्यायको 5 पद पढ्दा मलाई डर लाग्छ। कोही कोही बेला कति विषयहरूमा कठोर हृदय कठोर हुनु खोज्छ नि त नि, यसलाई चाहिँ भन्ने खालके कतिले हामीलाई कस्तो खराबी गर्छ, उसको केही खाइदिएको छैन, उसलाई केही गरिदिएको छैन, 12 हातको टाँगोले छोएको छैन, तर उसलाई किन रिस लागेको, किन जलेको होला? उसलाई भात माग्नु पनि गएको छुइनँ, उसको केही बिगारेको छुइनँ मैले है, तर खेद्दो लाग्छ मान्छेहरू क्या, के हो के हो। उसले मेरो घरमा चामल भर्नु पाएको परेको भए पनि त ठिकै थियो नि त, पछि लागेर है आरिस गरेर त्यति बेला मन कठोर हुन्छ नि त है। मलाई पनि कतिचोटि मलाई बिराउनेहरू क्षमा माग्नु आउँदाखेरि मेरो हृदय कठोर भयो क्या, आउने कुरा गर्दैछ मबाट क्षमा माग्ने, घर सर बन्द गरेर एकतिर चौदिनु पऱ्यो भनेर हृदय कठोर भएको नि, हृदय कठोर भएको। अनि भेट्दै पछि म उनीहरूको खिलाफमा, उनीहरू त लुरे भएर बोल्थे, म चाहिँ कडा शब्दमा बोल्थेँ क्या, कति बाइबलको रेफरेन्सहरू पनि दिइहाल्थेँ, यस्तो भनेर पनि दिन्थेँ। तर वास्तवमा होइन नि कठोरता, तर भित्र कुनामा चाहिँ प्रभु बात गर्नुहुन्थ्यो, होइन होइन त्यस्तो होइन। अनि मैले साहस गरेर फेरि यति भनौँ, यति भन्थेँ कुरा सफार्दै, होइन अहिले त घाउ छ, घाउ जाति भएको छैन, कुनै समय जाति होला भनेर भन्थे है। अनि घर दैलो थुनेर म भाटा माफ माग्न आउने कुरा सुन्दैछु, दैलो थुनेर भागौँ जस्तो लाग्दैछ हो। त्यति बेला मेरो अब सानै छोरी सानै थियो अहिले, अब अहिले त 18-19मा सेकेन्ड इयर पढ्दैछ, कलेज इङ्ग्लिस अनर्स लिएर पढ्दैछ। त्यो छोरीले मेरो मिसेसलाई के भनेछ, आमा चाहिँलाई, आमा पापालाई भन्नु है, त्यसरी नै प्रभुको आगमन उठाइन्छ, त्यस्तो कठोर गरेर पापालाई भन्नु, बस्नु भन्नु, क्षमा दिनु भन्नु, परमेश्वरको राज्यमा कसरी उठाइन्छ? जब सानो नानीले त्यो कुरा भने नि, म माथि छाँगोबाट झरेको जस्तो भयो। धेरैचोटि हामीलाई सानो बच्चाहरूले पनि हामीलाई सिकाउँदो रहेछ, तर आफ्नो ज्ञान, आफ्नो घमण्ड, हाम्रो अहङ्कार, अभिमानले झन् तितो छर्दो रहेछ क्या। हृदयलाई त कोमल बनाएर लानुपर्ने है। किन बाइबलले के भनेको छ? नम्र हृदयहरू, कोमल हृदयहरूमा प्रभु वास गर्नुहुन्छ भनेको छ नि त, होइन? तर आफू धर्मी भएर क्या है, सेल्फ राइचियसनेस भन्छ नि, धर्मी भएर हृदय झन् कठोर गर्दो रहेछ। अन्त म कहीँ पनि गइनँ, नानीले छाँगोबाट झारिदिइहाल्यो तल, कहीँ पनि गइनँ। अन्त म घरै बसेँ है, नभन्दै मलाई माफ माग्नु आएँ है। अन्त मैले अन्तमा के भन्नु पर्यो, होइन तिमीहरूको अपराध क्षमा भयो भन्ने हो मैले, होइन नि त, होइन होइन केही छैन, जो हुनु भइहाल्यो, सबै कुरो मेलमिलाप भलाइ भएको छ भनेर मैले भने। अनि उनीहरूलाई खानापिना मजाले खुवाएर प्रार्थना गरेर उनीहरूलाई बिदा गरेँ। यस कारणले गर्दाखेरि कठोरता भन्ने कुरा नि है कहिले हामीले पाल्नु हुँदैन। कठोरता भन्छ नि कठोर व्यवहार है, हार्डनेस अफ हार्ट है। रोमीको 2 अध्यायको 5 पद पढ्दाखेरि मलाई डर लाग्छ है। फेरि पढ्नु त रोमी 2:5।
तर तिम्रो कठोरता र पश्चातापी नहुने हृदयअनुसार क्रोध र परमेश्वरको धर्ममय न्यायको प्रकट हुने दिनका लागि तिमीले आफ्नै निम्ति क्रोध थुपारिरहेका छौ।
याद गर्नुहोस्, हृदय कठोर गऱ्यौँ भने चाहिँ नि आशिष होइन, क्रोध थुप्रिँदै थुप्रिँदै जान्छ है। यहीँको लागि क्रोध थुपार्दै थुपार्दै हामी गइरहेका हुन्छौँ। सेल्फ राइचियसनेस भन्ने स्वधार्मिकपन भन्छ नि, ऊभन्दा म राम्रो छु भन्ने कुरा छ नि, त्यसले सधैँ हाम्रो हृदयलाई कठोर बनाउँछ। तर सिद्धान्त के हो, आत्मिक सिद्धान्त भने मभन्दा ऊ राम्रो छ, बरु मैले धेरै गल्ती गरेको छु भन्ने कुरा चाहिँ आत्मिक सिद्धान्त हो। बुझ्नुभयो है? जति हामीले आफूलाई तुच्छ ठान्न सक्छौँ, मभन्दा उहाँ बेटर छ, राम्रो छ, तर उहाँभन्दा म कमजोर छु भने त्यो हाम्रो मनमुटुभरि जब यी कुराहरू पाल्छौँ नि है, हामी उति नै प्रभुको नजिक पुग्छौँ, उति नै नजिक पुग्छौँ, उति नै प्रभुले हामीलाई आशिष दिनुहुन्छ है। अति महत्त्वपूर्ण कुरा है यो कुरा। यस कारणले गर्दाखेरि भन्छ तिम्रो कठोर र अपश्चाताप हृदयले क्रोध थुपार्छ अरे। अब के हामी हिब्रूमा पनि कठोरताको विषयमा 2 अध्याय 3 अध्याय, हिब्रू 3 अध्याय हामीले पढिरहेको। त्यस कारण यहाँ के भन्छ भने 3 अध्यायको 7 पद पढ्नुहोस्, 7 र 8।
त्यसकारण जसरी पवित्र आत्मा भन्नुहुन्छ,
आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने उजाड स्थानमा परीक्षाको दिनमा रिस उठाइएको बेलामा गरे झैँ आफ्ना हृदयहरू कठोर नपार।
हृदय कठोर नपार भन्छ। उहाँको आवाज सुन्यो भने, परमेश्वरको वचन सुन्यो भने, जब परमेश्वर हामीसँग बात गर्नुहुन्छ नि, हाम्रो हृदयको पापहरूलाई देखाउनुहुन्छ, त्यति बेला हामीले हृदयलाई एकदम कोमल पार्नु। हो प्रभु, म त्यस्तै छु, म नराम्रो छु, मैले सकेकै छैन यो आदतदेखि जय पाउन, मलाई क्षमा गर्नुहोस्। हो प्रभु, मैले त्यो बहिनीको विरोधमा, त्यो भाइको विरोधमा, त्यो दाजुको निम्ति मेरो हृदयमा दया मैले राखिनँ, क्षमा राखिनँ, मलाई क्षमा गर्नुहोस् भन्नुपर्छ हामीले। अनि प्रभुले हामीलाई सामर्थ दिनुहुन्छ, हाम्रो हृदयभरि प्रेम र शान्तिले भरिदिनुहुन्छ। अघि देख्नु नसकेको भाइलाई म यति हृदयबाट माया गर्छु, अब म त्यो भाइलाई जुन भाइले मलाई खराबी गरेको छ उसलाई म माया गर्छु भने उसले मलाई माया गर्छ कि गर्दैन? जस्तो छर्छ त्यस्तै पाउँछ भन्छ नि त है। तर हामी चाहिँ तितो बाँड्नु, तितो उमार्नु, तितो बढाउनु चाहिँ खप्पिस हुन्छौँ हामी है। झन् तितो, झन् तितो, झन् तितो गराएर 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 लान्छौँ है। अनि त्यसले ठुलो वाल खडा गर्छ, त्यहाँदेखि यताको उता देख्दैन, उताको यता देख्दैन। एक्ज्याक्टली प्रभुले यशायाह 59 अध्यायमा होला होइन, त्यही कुरा भन्नुभयो नि त, तिमीहरूको अधर्मले तिम्रो परमेश्वरको नजर छेकिएको छ, तिम्रो केही सुन्दैन उहाँले भन्नुभयो होइन। वास्तवमा के भएको? त्यो अपराध र कठोरताले के भएको? त्यो दिवाल खडा गरेको नि त। अगाडि त्यस्तो थिएन, तर कठोरताले त्यस्तो भएको है। त्यस कारणले गर्दाखेरि हामीले याद गर्नुपर्छ। अब 3 अध्याय, हिब्रू 3 अध्यायको फेरि अगाडि पढिदिनुहोस् 13 पद।
तर जबसम्म आज भनिन्छ तबसम्म दिनहुँ एकअर्कालाई अर्ती देऊ र पापको छलद्वारा तिमीहरूमध्ये कोही कठोर नबनोस्।
पापको छलद्वारा, पाप यति डिसेप्टिभ छ है। पाप भनेको के लाग्छ हामीलाई है? व्यभिचार गर्नु, चोर्नु, झगडा गर्नु, मारपिट गर्नु, रक्सी खानु मात्रै पाप हो? पापले चाहिँ डिसिभ गर्छ, डिसिभ। अनि पापलाई नि ठिक उत्पत्ति किताबमा पापलाई कर्मसँग होइन व्यक्तिसँग तुलना गरेको छ, बुझ्नुहुँदैछ? पापलाई कर्मसँग, कामसँग होइन, क्रियासँग होइन, तर व्यक्तिसँग, पर्सन भनेर भनेको छ। किनभने त्यहाँ के लेखेको छ भने यो अरू कसैको कुरा होइन, कैन र हाबिलको कुरा हो। कैनले हाबिललाई मारे नि त होइन, मारे कि मारेन? परमेश्वरले उसलाई भन्नुभयो, हेर, पाप चाहिँ दैलोमा ढुकेर बस्यो। आउनुहोस् त, त्यो व्यक्तिसँग तुलना गरेछ। कर्मले ढुक्दैन नि, मान्छेले पो ढुक्छ त, व्यक्तिले पो ढुक्छ त। 7 पद, 4 अध्यायको 7 पद।
तिमीले असल गर्दा हौ त के तिमी ग्रहण गरिँदैनौ र? तर तिमीले असल गर्दैनौ भने पापले ढोकैमा ढुकिरहेको छ अनि त्यसको चाहना तिमीतर्फ हुन्छ, तर तिमीले त्यसमाथि राज्य गर।
यहाँ के भन्दैछ, यति बेला कैनलाई हाबिलले मारेको थिएन, कैनले हाबिललाई मारेको छैन यति बेला, तर उसको मनमा जेलेसी, डाह चाहिँ पैदा भइसकेको छ। बुझ्नुहुँदैछ? अरे यसको त परमेश्वर ग्रहण गर्यो, मेरो भेटी त ग्रहण गरेन त। अनि अब ग्रहण किन गरेन, कसो गरेन, तिमी परमेश्वरलाई सोध न। तिम्रो भाइले त ऊ आफू आफ्नो मनमा जे आयो त्यही प्रकारले उसले गएर परमेश्वरलाई बलिदान चढायो। हाबिल पनि ग्रहण भयो, उसको भेटी पनि ग्रहण, ऊ ग्रहण भयो त तिमी किन आरिस गर्छौ? तिमी आफै बुझ आफ्नो काम। तर भाइलाई किन डाहा गर्ने? एउटा भाइ बढेर अगाडि बढ्यो भनेर आरिस गर्नु, एउटा भाइ धनी भयो भनेर आरिस गर्नु, एउटा भाइको एकदम नाम सुनाम नाम रोशन भयो भने म डाहा गर्नु? यस कारणले गर्दा परमेश्वरले उसको एटिच्युडलाई हेर्दैछ, उसको आचरण, उसको व्यवहारलाई हेर्दैछ। कैन, तिमी बुझ न यो कुरालाई, तिमीले राम्रो गरेको त राम्रै हुन्थ्यो त अन्त है। नभए याद गर है, पाप चाहिँ ढोकामा के छ गरिरहेछ, ढुकेर बसिरहेछ। पापलाई व्यक्तिसँग तुलना गरेको छ। अनि त्यति बेला ऊ तत्काल सतर्क हुनुपर्थ्यो, ओ मैले बाटो बिराएछु, मलाई क्षमा गर्नुहोस् भन्नुपर्थ्यो उसले, होइन? म रङ ट्र्याकमा छु, गलत बाटोमा छु भनेर उसले रियलाइज गर्नुपर्थ्यो, तर उसले गर्दैन।
अझै अगाडि कठोरता अझै बढाएर जान्छ। अनि उसले के गर्छ? अन्तमा गएर आफ्नो भाइलाई खेतमा बोलाउँछ, त्यहाँदेखि उसले के गर्छ? आफ्नो भाइलाई मार्छ। 8 पद, 7 र 8 पदको ग्याप हेर्नुहोस् यहाँनिर। 7 पदमा परमेश्वरले भर्खर सम्झाउनु भएको, होसियार गरे कहीँ रियलाइज गरे तैँले पाप ढुकी दैलोमै छ है, याद गरे, पापले तँलाई पक्रिन्छ है। यस कारण कठोरता भनेको एकदम नराम्रो कुरा हो है। थाहै नपाइकन यसले यस्तो कठोर बनाइन्छ, यस्तो कठोर बनाइन्छ कि हाम्रो हृदय के हुन्छ अरे? अपश्चातापी हुन्छ। झन् कठोर, झन् कठोर, झन् दाँत किट्ने, झन् दाँत किट्ने हुन्छ। 8 पदमा ट्याक्कै पक्रिहाल्यो। 8 पद
अनि कैनले आफ्नो भाइ हाबिलसँग कुरा गर्यो। अनि यस्तो भयो, जब तिनीहरू बारीमा थिए, तब कैन आफ्नो भाइ हाबिलको विरोधमा उठ्यो र उसलाई मार्यो।
बुझ्नुभयो? मारे कि मारेन? अनि हमेसाका लागि हाबिल कैन भगुवा र डुल्ले परमेश्वरको उपस्थितिदेखि उनी गइहाले भनेको छ। परमेश्वरको उपस्थितिदेखि रहित भए। यो दुःख लाग्दो कुरा थियो। एउटै बाबुआमाको छोराहरू दुई भाइ है, परमेश्वरको पहिचान पाएकैहरू, तर सानो कुराले गर्दा होसियारी नहुँदाखेरि, कठोरतालाई पाल्दाखेरि पापले ऊमाथि रुल गरे, शासन गरे। उसले पापलाई रुल गर्नुपर्ने, दबाउनु पर्ने, पापलाई घोडा चढ्नुपर्ने, उसले पापले उसलाई घोडा चढ्यो अनि हत्यारा भयो। बुझ्नुहुँदैछ? अनि उसको विषयमा के भन्छ भने उसको प्रभुको उपस्थिति गइहाल्यो भने कहाँ लेखेको छ यो? यहाँ परमेश्वरसँग जवान लडाउँछ, त्यहाँदेखि यहाँ कहाँ लेखेको छ? अन्त ऊ परमेश्वरको उपस्थिति गइहाल्यो। Cain went out from the presence of the Lord. 16 पद।
अनि कैन परमप्रभुको सामुबाट निस्केर गयो र अदनको पूर्वपट्टि नोद भन्ने देशमा बस्न लाग्यो।
बस हामीले यति नोट गर्नु छ, and Cain went out from the presence of the Lord. परमप्रभुको उपस्थितिदेखि तिनी टाढा भए, गइहाले। जुन मान्छे परमेश्वरको उपस्थिति टाढो रहन्छ ऊ राम्रो मान्छे कि नराम्रो मान्छे? भन्नुहोस् त। परमेश्वरको उपस्थितिमा रहने मान्छे राम्रो आत्मिक मान्छे कि परमेश्वरको उपस्थितिमा नरहने मान्छे आत्मिक? भन्नुहोस् न।
रहने।
किन लजाउनु भएको? परमेश्वरको उपस्थितिमा बस्ने मान्छे राम्रो कि परमेश्वरको उपस्थितिमा नबस्ने मान्छे राम्रो? एक स्वरमा भन्नुहोस् त। सानो हुन्छ जस्तो लाग्दैछ क्या तपाईँहरूलाई यो गम्भीर कुरा सुन्दा पनि? यो गम्भीर कुरा हो। हृदयको कठोरताले हामीलाई कहाँ उछिटाइदिन्छ है। कठोरता भन्ने सधैँ नराम्रो कुरा, यसले अपश्चातापी हृदय बनाइन्छ। अनि जब त्यस्तो हुन्छ पापले हामीलाई रुल गर्न थाल्छ, शासन गर्न थाल्छ, घोडा चढेको चाहिँ उठ्नै दिँदैन, उठ्नै दिँदैन। खतरनाक कुरा हो, याद गर्नुहोस्। यस कारणले गर्दाखेरि यो मलाकीको किताब जो छ नि है, यो चाहिँ अपश्चातापी मान्छेहरू, बुबन्द्रो मान्छे त छ है, मान्छे त छ, तर उनीहरू चाहिँ सिन्सियर, इमान्दारी परमेश्वरको सेवक सेविकाहरू होइन। पश्चातापी भएका, कोमल भएका, धन्यवादी भएका, ग्रेटफुल भएको मान्छेहरू होइनन् यिनीहरू। अनग्रेटफुल, अधन्यवादी भन्छ नि, कृतज्ञ मान्छेहरू, कृतज्ञताले भरेको मान्छे, कृतज्ञ अधन्यवादी मान्छेहरू, अनग्रेटफुल मान्छेहरू, सिन्सियर वर्सिपर, इन्सिन्सियर वर्सिपर, अइमानदारी मान्छेहरू। उनीहरूलाई फर्मल वर्सिपर पनि भन्छ। औपचारिकता मात्रै पुरा गर्ने, शनिबार सेवा जाउँ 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 जाउँ, सेवा गइहाल्यो, आराधना पनि चढाइहाल्यो, तर जीवनभित्र चाहिँ खोक्रोको खोक्रो छ, उसको हृदयमा कठोरता छ, डाह छ, ईर्ष्या छ, क्षमा दिनु नसक्ने भावना छ, लोभ छ, लालच छ, स्वार्थ छ। फर्मल वर्सिपर भएको भएन, औपचारिकता मात्रै पुरा गर्ने भएको भएन, नामको मात्रै भएको भएन, लो भन्नुहोस् त, भएको भएन? धेरै धेरै मान्छेहरू औपचारिकता मात्रै अल्झिरहेका छन्, रियालिटी पनि छैन। यस कारणले गर्दा नयाँ नियम खोलिँदा नखोलिँदा है, चार अध्यायमा आराधनाको विषयमा कुरा गर्दाखेरि प्रभु येशू मसीहले के भन्नुभयो, त्यहाँ कस्तो कुरा आएको छ भन्नुहोस् त? परमेश्वरले यस्ताहरूलाई आत्मा र सच्चाइसँग उपासना गर्नेहरूलाई खोज्नुहुन्छ भनेको छ। खोज्नुहुन्छ भन्ने कुराले के बुझ्छौँ हामी? पाउँदैन नि त। बजारमा जाँदा आलुको एक रास त्यहाँ लडिरहेछ, अन्त धुइँ धुइँ आलु खोज्नु हामीले, तर आलु छैन, आलु छैन भनेपछि खोज्नु पऱ्यो नि त। ल टमाटर छैन अरे, खोज्नु पऱ्यो नि त। अहिले बजारमा गयो भने सिस्नो भन्यो भने, किनिमा भन्यो भने पाउनु गाह्रो पर्ला है। अलिकति अब यहाँ उयो कपडा दोकानतिर, यो बजारतिर गएर हलो पाउँछ भन्दै भने हलो पाउँछ? पाउँदैन नि हौ। नपाउने कुरो चाहिँ धुइँ धुइँ खोज्नु पऱ्यो नि त है। हेर्नुहोस्, यस कारणले गर्दाखेरि बिरलै भयो नि त पाउनुको लागि है। मान्छे त थियो, तर सिन्सियर वर्सिपरहरू, इमान्दारसँग सेवा गर्ने मान्छेको कमी भयो। दुरुस्तै आजको दिनहरूमा पनि हामी त्यस्तै भएका छौँ। मान्छे त थुप्रो छ, होली कन्भोकेसन ट्याम्मै मान्छे भेला हुन्छ, स्पेसल मिटिङ ट्याम्मै मान्छे भेला हुन्छ, तर सिन्सियर मान्छेहरू छ? सेवा पनि कम्पिटिसन टाइपले भइरहेछ अहिले। कम्पिटिसन, सेवा घर बनाउने कम्पिटिसन भइरहेछ, मण्डली बनाउने, सिस्टर एसेम्ब्लीहरू बनाउने कम्पिटिसन भइरहेछ। यो चाहिँ हाम्रो सिस्टर एसेम्ब्ली। अर्काको मण्डलीलाई फुटाइराखेर पनि गएर त्यहाँ सिस्टर एसेम्ब्ली बनाउनु पुग्छ। भाइ भाइलाई लडाइँ लगाएर कुस्ती खेला गएर मुर्गी लडाइँ भन्छ क्या उता हाम्रो इन्डियामा, भाले भाले लडाइँ गराउँछ क्या। अनि त्यहाँदेखि मुर्गी लडाइँ गराएर पनि सिस्टर एसेम्ब्ली खोल्नुपर्छ। म छक्कै पर्छु, म छक्कै पर्छु। ए बाबा, मेच खोल्नेहरू भन्छ नि, मेच ल मेच तोडेर त्यहाँ भन्छ नि, फुटाएर जान्छ। अनि त्यो फुट्नेहरूले पनि पर गएर अलिक ठुलाहरूलाई भन्छ मेचको सेवा खोलिदिनुहोस् न भन्छ, अनि खोल्नेले पनि गएर खोलिदिन्छ। मैले के बुझेको छु भने बाइबलमा परमेश्वरको मेच भनेको आरिस, डाह, तितोपन, ग्रज, मनमा तिताइ राखेर खोल्ने कुरा होइन। शान्ति र आनन्द, भाइचारा र एकतामा मेचको स्थापित, मेचको परिभाषा त्यो। प्रभुको मेच तोड्दैन, त्यस्तो। तर एउटा भाइसँग बोल्नु सक्दैन, सम्भव भएन मान्छे लगाएर त्यसलाई मार्नु पनि बेर लाउँदैन, तर उसले मेच तोड्छ, तोडिदिनेले पनि आएर तोडिदिन्छ है। मेचको परिभाषा चाहिँ त्यो। जति ठाउँमा म यति भन्छु, परमेश्वर वचनको अधिकारमा भन्छु, जति ठाउँमा तितो राखेर भाइ भाइको लडाइँ भएर छुट्टेर गएर मेच खोलेका छन्, त्यो परमेश्वरको इच्छामा होइन, कहिले पनि परमेश्वरको इच्छामा होइन। मान्छे त होला, पैसा छ, जमिन पनि किनिहाल्छ, घर पनि बनाइहाल्छ है, तर त्यहाँ परमेश्वर हुनुहुन्न। त्यो चाहिँ मान्छेको दिमागले चलाएको मण्डली हो त्यो। परमेश्वर किन परमेश्वरको आत्माले चलाएको भए त परमेश्वरको आत्माले त शान्ति, नम्रता, एकता, होइन, भाइचारा, भाइचाराको प्रीति भन्छ नि, त्यो हुन्छ नि त होइन। मेचको परिभाषा के हो? युनिटी हो कि होइन? Unity in the body of Christ, ख्रिस्टको शरीरको एकता हो। त्यो लागि त्यहाँ पहिलो कोरिन्थी 10 अध्यायको 16-17 पदमा लेखेको छ होइन, नपढौँ है, पढ्दा पनि हुन्छ है, कि हामी धेरै भए पनि हामी एउटै शरीर होइनौँ भनेको छ, हो कि होइन? तितोपनले हामीलाई कठोरताले कहाँ कहाँ पुर्याउँछ है, हामीले एकदम याद गर्नु। ल पढौँ त, त्यो सन्दर्भ हाम्रो होइन, तर अहिले मैले कुरामा कुरा गर्दा मैले भनिहालेँ है। बहुत सतर्क हुनुपर्ने दिन आएको छ, सतर्क हुनुपर्ने दिन आएको छ। हामीलाई अरूले बिटोलो बनाइन्छ, अरूले तितो जरा उम्रेर फैलेर हामीलाई डाइभर्ट गरिदिन्छ, हामीलाई रङ ट्र्याकमा लगिदिन्छ, रङ ट्र्याकमा गलत दिशातिर हामीलाई लगिदिन्छ। अनि हामी पनि त्यस्तै हुन्छ, त्यही स्पिरिटले नै काम गर्छ हामीलाई पनि। उसलाई जुन स्पिरिटले काम गर्दै त्यही स्पिरिटले मलाई काम गर्न थाल्छ। पढिदिनुहोस् त।
के त्यो धन्यवादको कचौरा जसका निम्ति हामी धन्यवाद दिन्छौँ, ख्रीष्टको रगतको सहभागी होइन र?
पढौँ पढौँ।
के त्यो रोटी जसलाई हामी भाँच्छौँ, ख्रीष्टको शरीरको सहभागी होइन र? किनकि हामी धेरै भए तापनि एउटै रोटी, एउटै शरीर हौँ।
बुझ्नुभयो? हामी धेरै हो भने एउटै हो कि होइन? वाननेस हो कि होइन? वाननेस हो कि होइन? युनिटी हो कि होइन? डिभिजन गरेर मेच तोड्दाखेरि त्यो आत्मिक हो? ल भन्नुहोस्, यो वचनको आधारमा ल मसँग डिबेट गर्नुहोस् कसैले, त्यो हो? तितो गरेर एउटा भाइले हेर्नु सक्दैन, उसले गएर मेच खोल्छ त्यहाँ, त्यो परमेश्वरको आत्मामा हो? त्यो परमेश्वरको आत्मामा होइन। किनभने मेच भनेको त शान्ति, किनभने काठमाडौँ भ्यालीभित्र पनि यस्तै चलिरहेछ, यहाँ मात्रै नभएर हाम्रोतिर पनि भर्खर उम्रेकोलाई एउटा बाठे गएर फुटाइदिइहाल्छ। दुईजना भाइको टसल थियो, दुईजना भाइको थियो तनाउ, दुईजना भाइलाई वचनको कसी लगाएर मिलाउ न, तिमी बाठे छौ भने, तिमीले परमेश्वरको वचन जान्दछौ र तिमी परमेश्वरको आत्माले भरिएको परमेश्वरको पक्षमा उभिने मान्छे भने दुईजना भाइहरूलाई मेलमिलाप गरौ त तिमी परमेश्वरको वचन देखाएर, उसलाई ढोगेर हुन्छ कि उसलाई के गरेर हुन्छ कि, ल तिमी दुई भाइहरूलाई मिलाउ त, अब तिमी बहादुरी त। तर एउटा भाइलाई खुसुक्क लिएर उता गएर अर्को खोलिदिएर तिमी बहादुरी दिएर प्रभुको घर त च्यात्यो त तिमीले त, अन्त च्यात्यो कि च्यातेन? च्यात्यो कि च्यातेन? च्यात्यो। ए परमेश्वरको वचनको अधिकारमा म भन्न सक्छु, यो परमेश्वरको आत्माले डोराएको मान्छेहरू होइन। जतिले ठाउँ ठाउँ गएर यसो गरिआएछ, यो कहिले पनि परमेश्वरको आत्माको पक्षमा होइन। बहादुरी त्यो मान्छे हो कुन चाहिँ ठाउँमा गोलमाल हुँदैन, कुन चाहिँ ठाउँमा गडबडी हुँदैन, किनभने हामी शरीरमा छौँ। तर यसको समाधान च्यात्नु छुट्याउनु होइन, तर दुईजना भाइको बिचमा मिलाउन। उहिले ड्यानियल बडा र हाम्रो सम्म अङ्कलले नागाल्यान्ड भन्ने ठाउँमा जाँदा त्यस्तै हुँदाखेरि त्यसरी सम्हाले अरे क्या है, सम्झायो मान्दैन त, सम्झाउनु मान्दैन, लास्टमा चाहिँ भनिदिनु होला अरे है, सम्म अङ्कलले होला या कसले। त्यसो भए तपाईँले परमेश्वरको वचनको विरोधमा बोल्दै हुनुहुन्छ, परमेश्वरको वचनलाई मानिलिनु भएन, त्यसो भए तपाईँलाई हामी शैतानको हातमा सुम्पिदिन्छौँ भन्नुभयो अरे कि लालक लुलुक भएर अन्त दाजु म पश्चाताप गर्छु भनेर मेलमिलाप आयो। तर त्यहाँ गएर त्यसो भए ल त भाइ तिमीलाई उता खोलिदिन्छु भनेर गरेन, त्यसो गर्नु भएन उहाँहरूले, याद गर्नुहोस्। यस कारणले गर्दाखेरि कठोरता भन्ने कुरा कति डरलाग्दो, डिसेप्सन है, डिसेप्सन धोका जो छ नि, हामीलाई कति बेला हामीलाई कुन कुराले हामीलाई धोका दिन्छ अनि हाम्रो जिन्दगी पल्युट हुन्छ, परमेश्वरसँग सम्बन्ध पनि हाम्रो टुट्छ। जब हामी रङ ट्र्याकमा हुन्छौँ, गलतमा, परमेश्वरको भित्र शान्ति छैन तर तर्कहरू मात्रै छ मनमा पुरा, त्यस्तो हुन्छ नि, बुझ्नुहोस्। हाम्रो हेड छ, हेड र हार्टको कुरा गर्छ, बुझ्नु हुँदैछ? Head heart. परमेश्वर यहाँ बास गर्नुहुन्छ कि यहाँ बास गर्नुहुन्छ? सिम्पल आइडिया, ल भन्नुहोस् त, परमेश्वर यहाँ बास गर्नुहुन्छ कि यहाँ बास गर्नुहुन्छ? यहाँ बास गर्नुहुन्छ परमेश्वर, यहाँ बास गर्नु हुँदैन। तर कति मान्छे हेडी हुन्छ, दिमागी हुन्छ, कस्तो दिमाग लगाउँछ नि उसले, यसो गर्नुहोस्, यसो गर्नुहोस्, फल्ला दासलाई बोलाउनुपर्छ, फल्ला कामलाई यसो गर्नुहोस्, यसो भन्नुपर्छ, टक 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 मिलाउँछ। परमेश्वर त्यहाँ हुनुहुन्न। उसले आफ्नो आफ्नो डिफेन्स जो लिन्छ नि, त्यो पनि तर्कहरूले लिन्छ। उसले मान्छेहरूलाई राख्छ, अलिक भयो भने अलिकति मूर्खे मूर्खे खालकेहरूलाई चुनेर क्या आइपऱ्यो भने पड्काउनु सक्ने खालकेहरूलाई, मान्छेलाई डिफेन्स राख्छ। उसलाई पैसा दिएर हुन्छ कि, उसलाई हेल्प गरेर हुन्छ कि, उसलाई म्याउ म्याउ गरेर हुन्छ कि, उसको घरमा 10 चोटि गएर हुन्छ कि उसलाई। अनि बिचरा त्यो सानो भाइ आत्मामा भर्खर बढ्दै गएर उसलाई आफ्नो मतमा ल्याउनुको लागि उसलाई के गरिदिन्छ, उसलाई पनि पल्युट गरिदिन्छ, अशुद्ध बनाइदिन्छ, उसलाई पनि शरीरको बनाइदिन्छ। तर मैले त म आत्मिक मान्छे त उसलाई यो कुरादेखि टाढो राख्नु पर्थ्यो नि, भाइ होइन यस्तै हो, यस्तै यो कुरापट्टि तपाईँ ध्यान नदिनुहोस्, तपाईँले एकदम प्रभुसँग बिताउनुहोस् भन्नुपर्ने होइन। तर दलबन्दी गर्न साथ कहिले नगएको घरमा पनि म गएको गएको गर्छु, गर्छु गर्दिनँ, गर्छु गर्दिनँ आज? कहिले त्यो दास कहिले आउँदैन थियो, सालमा एकचोटि आउँछ कि आउँदैन थियो, तर आज मण्डलीमा गोलमाल भयो अनि आज आफ्नो दलबन्दी गर्नुको लागि त्यो घरमा भाडा पिटेर पनि गएको गएको गर्छ। 10 चोटि दिनमा 10 चोटि के 50 चोटि उसले फोन गर्छ डाइभर्ट गर्नुको लागि। तर त्यति बेला त सोध्दैन थियो, कस्तो छ भाइ, कस्तो छ बहिनी, नानीहरू कस्तो छ भन्दैन थियो त। आज त प्रार्थना गरिरहेको छु, कस्तो हुनुहुन्छ बहिनी, कस्तो छ भनिबस्छ है। कति डिसेप्टिभ कुरा हेर्नुहोस्। यस कारणले मलाकीको जो कथा छ नि, मलाकीको किताब जो हामीले पढ्यौँ नि है, यहाँनिर के भन्दैछ भने उहाँले ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ, पाएन नि त। ईश्वरीय सन्तान, गड फियरिङ, गडली सिड। यस कारणले गर्दा हामी आमा बाउ जबसम्म आत्मिक छैनौँ, आत्मिक परिभाषा बुझेको छैनौँ, परमेश्वरको पक्का डर राखेर हामी हिँड्दैनौँ, निस्वार्थ छैनौँ भने हाम्रा नानीहरू पनि हुन सक्दैन। बुझ्नु हुँदैछ? हाम्रा नानीहरू पनि हुन सक्दैन, किनभने बाबुआमा शारीरिक छ भने नानीहरू पनि शारीरिकै हुन्छ, हो कि होइन है? यस कारणले मलाकीको किताब चाहिँ त्यस्तो हो। आउनुहोस् त फेरि मलाकी किताबमा तपाईँलाई म एक अध्यायदेखि नै उनीहरूको कम्प्लेन परमेश्वरले मलाकीद्वारा जाहेर गर्दैछ। 6 पद 7 पद पढिदिनुहोस्, 6 पद पढिदिनुहोस् पहिला, एक अध्यायको 6 पद।
छोराले आफ्नो बुबालाई र दासले आफ्ना मालिकलाई आदर गर्छ, तब म चाहिँ बुबा हुँ भने मेरो आदर खोइ कहाँ छ? अनि म चाहिँ मालिक हुँ भने मेरो डर खोइ कहाँ छ? हे मेरो नामलाई तुच्छ ठान्ने पुजारीहरू हो, सेनाहरूका परमप्रभु तिमीहरूलाई भन्नुहुन्छ।
हेर यहाँ हेरौँ है, यो के भन्दैछ परमेश्वरले मलाकीद्वारा, खोइ मेरो आदर, खोइ मेरो डर, खोइ डर रहेछ त, मान्छे त थुप्रो त छ तर डर रहेछ, परमेश्वरको डर मान्नेहरू रहेछ त। आफ्नै तालमा आफ्नै स्वार्थमा सेवा गर्नेहरू रहेछ, मान्छे त रहेछ है। उताबाट फर्केर आउँदाखेरि यिनीहरूले त रेस्टोर भएछ नि हो, पश्चातापी भएछ, मण्डलीमा आउन थालेछ हौ भनेर भन्छ नि मान्छेले होइन। तर काँचै आएछ त्यो, गुसरी आएको छ त्यो, हगेर त्यसले लेत्ते पेते भएको छ, त्यस्तै आएर गनाएर हिँडिरहेको छ त्यो। तर आउनु त आयो है, आएछ नि हौ भाइ, जयमसीह कति राम्रो हो भाइ। बकुञ्चलले ताल तुल लगाएर ल्याएको हो कि दरबन्दी गर्नुको लागि ल्याएको हो कि पश्चातापी भएर आएको अब थाहा छैन है। याद गर्नुहोस् है। यस कारण यहाँ के भन्दैछ, फेरि पढौँ त।
छोराले आफ्नो बुबालाई र दासले आफ्नो मालिकलाई आदर गर्छ, तब म चाहिँ बुबा हुँ भने मेरो आदर खोइ कहाँ छ? अनि म चाहिँ मालिक हुँ भने मेरो डर खोइ कहाँ छ? हे मेरो नामलाई तुच्छ ठान्ने पुजारीहरू हो, सेनाहरूका परमप्रभु तिमीहरूलाई भन्नुहुन्छ, जसले भन्छौ, कुन कुरामा हामीले तपाईँको नामलाई तुच्छ ठानेका छौँ?
उलटफेर जवाब भन्छ नि, मुख लाग्दैछ। परमेश्वरले भन्दै हुनुहुन्छ जसरी छोराले आफ्नो बाउलाई आदर गर्छ, यदि म बाउ हो भने खोइ त मेरो आदर? परमेश्वरले भन्दै हुनुहुन्छ, म बाउ हो भने तिमीहरूले मेरो डर मान्नु पर्थ्यो, खोइ त डर भन्नु हुँदैछ। तपाईँलाई कुन कुरामा डर मानेनौँ हामीले? तपाईँको सेवा गरिरहेछौँ त। त्यसरी जवाब दिँदैछ यहाँनिर है। औपचारिकता पुरा गर्ने विश्वासीहरू विषयमा मलाकीले यहाँ कुरा गर्दछ है। यो दुःखद कुरा थियो। अनि यहाँ सरल विश्वासीहरू मात्रै होइन, लेवी पुजारीहरू पनि उदयगति उदयमती भएका थिए है। 2 अध्यायको 6 र 7।
सत्यताको व्यवस्था उसको मुखमै हुन्थ्यो र उसका ओठहरूमा अधर्म पाइँदैनथ्यो। ऊ मसँग शान्ति र इमान्दारी साथ हिँड्थ्यो र धेरैलाई अधर्मबाट फर्क्याउँथ्यो, किनकि पुजारीका ओठहरूले ज्ञानको रक्षा गर्नुपर्थ्यो र उसको मुखबाट मानिसहरूले व्यवस्था खोज्नुपर्छ।
त्यस्तो हुनुपर्थ्यो, मान्छेले परमेश्वरको इच्छा पुजारीद्वारा बुझ्नु पर्थ्यो। जसरी एक दिन के अरे पाउल दिनाकरण भन्ने भयङ्कर है क्यारिस्मेटिक मुभमेन्टको प्रचारक, ऊबाट कोही एकजना गयो अरे है, ब्रदर मेरो लागि परमेश्वरको इच्छा खोजिदिनुहोस् न यस्तो यस्तो भनेर भन्यो अरे है। त्यो दिनाकरणले के भन्यो थाहा छ? ऊ पनि फेमस क्रिस्चियन जगतको फेमस प्रचारक, उसले के भने, you please go to brother Bhakt Singh, he will find the will of God for you भने अरे है। तिमी कहाँ जाऊ? ब्रदर भक्तसिंहबाट जान्छु, भाइ भक्तसिंह, उहाँले चाहिँ परमेश्वरको इच्छा खोजिदिन्छ। आज पुजारीहरूले, मण्डलीका अगुवाहरूले विश्वासीलाई सठिक दिशाबोध गर्दैछन्, डाइरेक्सन दिँदैछन्, बाटो यही हो, प्रभुको बाटो यसरी है नानी, यो त ठिक होइन है भनेर भन्दैछन्। यता आफ्नो मतमा है, मान्छेलाई ल्याउनुको लागि, त्यो त फरिसीहरूले पनि गर्थे त होइन। अनि के गर्थे अरे, आफ्नो मतमा ल्याएपछि दुई गुणा नरकिया बनाइन्थ्यो अरे। विश्वासीहरूलाई धेरै अगुवाहरूले नरकको लागि तयारी गर्दैछन्, तर स्वर्गको लागि होइन। आफ्नो मतसँग मैले भने नि, कहिले त्यो नआउने पनि घरि न घरि, कहिले फोन नगर्ने घरिघरि होस्, किनभने मत बढाउनुको लागि क्या, गन्ती बढाउनुको लागि जिन्दाबाद जिन्दाबाद गर्ने मान्छे खोजेको खासमा। पोलिटिक्स चल्दैछ आज चर्चमा। तपाईँहरू थेसलोनिकाहरूलाई म सही हृदयबाट प्रेमसँग भन्छु, तपाईँहरू यस्तो कुरादेखि टाढो बस्नुहोस्, तपाईँहरू एक बस्नुहोस्। यहाँ म जस्तो मान्छे अरू जो पनि आउन् कि नआउन् त्यो ठुलो कुरा होइन, तर तपाईँहरूको बिचमा एकता, प्रेम, मेलमिलाप, एकअर्कालाई सहेर है तपाईँहरू एक भएर गरिरहनुहोस्, परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहुन्छ। यही प्रकारले सरल प्रकारले दुःख सुख तपाईँ सेवा गर्नुहोस्, तर परमेश्वर पो सर्वोपरि त। प्रेसिडेन्ट त को? परमेश्वर हो कि होइन? सभापति को? परमेश्वर हो कि होइन? हाम्रो हेड को? प्रभु हो कि होइन? अनि हाम्रो सरलता र मनको शुद्धता, पवित्रतामा, निष्कपटतामा चाहिँ प्रभु साथ हुनुहुन्छ। पढा लेखा, पैसावान, धनी, ठुलो बिल्डिङमा हुनुहुन्न। बुझ्नु हुँदैछ? परमेश्वरले त्यसै यरूशलेमको मन्दिरलाई ढुट्टो पारिदिएको होइन नि त। परमेश्वरले इजाजत दिनुभएको नि त, होइन? फेरि मान्छेको बलजबर्दी गरेर कोसिस गरे हेरोदको टाइममा फेरि यरूशलेम चकाचक बनाए। हेरोद त विश्वासी होइन, तर यहुदीहरूको जनसङ्ख्या धेरै थियो। अनि भोट जित्नुको लागि, भोट पाउनुको लागि चाहिँ उसले यहुदीहरूलाई खुसी पार्नको लागि हेरोदले मन्दिर, हेरोद टेम्पल भन्ने चिनिन्थ्यो, यरूशलेमको मन्दिर चकाचक बनाइदियो। चेलाहरू प्रभु त्यो बाटोमा भइरहँदाखेरि वाउ गरे उनीहरूले, आम्बो कस्तो दामी नि हो भने उनीहरूले है। तर प्रभुले के भन्नुभयो, यो तिमीहरू देख्दैछौ नि, यो ढुङ्गामाथि ढुङ्गा रहँदैन, त्यो पनि छोडिँदैन। 70 AD रोमी जेनरल टाइटसले ढुट्टो पारिदियो, फेरि सबै उठाएर लगे। बुझ्नुहोस् न, नबुक्दैन के अरे यो सुलेमानले बनाएको पनि ढुट्टो पारिदियो नबुक्दैन राजाले, पारेन। मन्दिरको सुनको भाँडा बर्तन सबै अस्ति नै कुरा गरेँ, सबै उहाँ लगेर रक्सी पो खाएर आएछ। किन त्यस्तो भएको? परमेश्वर लुइतामे भएर हो कि विश्वासीको पापको कारणले गर्दा? पाप। यस कारणले नयाँ नियम आइपुग्दा नआइपुग्दा परमेश्वरले त्यो हेरोदको चकचकाचक त्यो मन्दिरलाई होइन, तर परमेश्वरले कहाँ आदर दिनुभएको थियो? सिनेगगमा, सभाघर भन्ने छ कि छैन बाइबलमा? सभाघर भन्ने नयाँ नियममा छ कि छैन? त्यहाँ चाहिँ यहुदी विश्वासीहरू एटलिस्ट सभाघर सुरु गर्नको लागि 10 पिपल्स, 10जना मान्छे चाहिन्थ्यो। They can start synagogue. उनीहरूले लाइक हाम्रो लोकल चर्च जस्तै है, 10-12जना हामी सेवा सुरु गर्न सक्छौँ। त्यहाँनिर 5 प्रकारका एडमिनिस्ट्रेटरहरू भन्छ, त्यहाँ प्रशासन 5 प्रकारको हुन्थ्यो। नयाँ नियममा 5 प्रकारको प्रशासनहरू 4 अध्यायमा बताएको छ नि, एफिसी 5 अध्याय, एफिसी 4 अध्यायमा। त्यो चाहिँ ठिक सिनेगगल प्याटर्नबाट एडप्ट गरेको भन्छ। सिनेगग त्यो सभाघरबाट एडप्ट गरेको भन्छ। अब त्यो अर्कै शिक्षा भयो है। एपिस्कोपै भन्छ, प्रिस्बिटरै भन्छ, चार्जन लिगेट र अर्को के एपिस्कोपै, प्रिस्बिटरै र डिकनय, चार्जन र लिगेट भन्छ। 5 प्रकारको प्रशासनहरू हुनुहुन्थ्यो। उनीहरूले भयङ्कर सभाघरमा अलिकति उल्टापुल्टा गऱ्यो भने उनीहरूलाई ओपनली फ्लगिङ गरेर उनीहरू हिर्काउँथ्यो, कोरा लाउँथ्यो उनीहरूलाई। डिसिप्लिन थियो त्यहाँ, छाडापन हुँदैन थियो। अनि यस कारण परमेश्वर प्रभु येशू मसीह यरूशलेमको मन्दिरभित्र कहिले जानु भएन, बाहिरसम्म मात्रै जानु भयो, कोरा लिएर जानुभयो, दोरी कोरा लिएर। हामीलाई थाहा छ नि, ड्याम कि ड्याम दिएर पल्टाइदिनु भयो। यो दामी यहाँ त परमेश्वर छ नि भनेर प्रभु येशू मसीहले कदर गर्नु भएन। तर बाइबलले भन्छ, लुका रचित सुसमाचार 4 अध्यायको 16 पदमा भन्छ, प्रभु येशू मसीह खुरुन्दा लगातार 12 वर्षको उमेरदेखि लिएर 33 33.5 वर्षसम्म उहाँ लगातार जानुभयो भने उहाँ कहाँ जानुभयो? सिनेगगमा, सभाघरमा जानुभयो। किनभने परमेश्वरले सिनेगगलाई आदर दिनुभयो, सभाघरलाई, जो चाहिँ साधारण घर हुन्थ्यो। बुझ्नुहुन्छ है? त्यस कारणले घर, बिल्डिङ है, ठुलो जमिन, चकचकाचक, कुनै 5 स्टार होटल भन्दैन, भयङ्कर ताजमहल जस्तो सहर बनाएर पनि काम छैन। यदि त्यहाँनिर रिस, क्रोध, डाह, कपट, ईर्ष्या, स्वार्थ छ त्यहाँ भने परमेश्वर त्यहाँ हुनुहुन्छ?
परमेश्वर त्यहाँ हुनुहुन्छ? सालमा एकचोटि होइन, सालमा महिनैपछि होली कन्भेन्सन राख्यो भने प्रभु त्यहाँ हुनुहुन्छ। बुझ्नुहुन्छ यो कुरालाई है? यस कारणले गर्दा हेर्नुहोस्, लोकल मण्डली, थेसलोनिका मण्डली जहाँ गयो भने म त्यही भन्छु है, यहाँ मलाई बोलाइरहनु पर्छ भनेर पनि म भन्दिनँ है। यहाँ कोही मान्छे आउनु इम्पोर्टेन्ट होइन, तर तपाईँहरूको एकता आउनु इम्पोर्टेन्ट। ब्रदर भक्सिङ नै तपाईँले ल्याउनु भयो अरे, प्रभु नै ल्याउनु भयो अरे ल भने पनि यहाँ एकता र मेलमिलाप प्रेम छैन, प्रभु रहनुहुन्छ? प्रभु रहनुहुन्न। त्यो इम्पोर्टेन्ट हो। यस कारणले गर्दा स्थानीय मण्डली, लोकल मण्डली मजबुत, धनको तुजुकमा मजबुत भनेको होइन, जनको तुजुकमा मजबुत भनेको होइन, हामी यति छौँ हामी गर्न सक्छौँ होइन, हामीसँग पैसा छ भनेर होइन, तर हाम्रो प्रेम, मेलमिलाप, एकता, एकअर्कालाई एउटै वास्ता गरेर, त्यो चाहिँ पावर हो। हो, तपाईँहरूको सरलपनामै प्रभु तपाईँहरूको बिचमा रहनुहुनेछ, आशिष दिनुहुनेछ है। तर मलाकीको किताबले व्याख्या गरेको यो मानिसहरू जति थिए उनीहरू टप टु बटम सब ब्याकस्लाइड थिए। छनु त छ, घरमै बसेर पापी, मन्दिरमै बसेर पापी, परमेश्वर उनीहरू रियलाइज गर्दै परमेश्वरले दोष देखाउनुहुन्छ, दोषलाई कबुल गर्दै गर्दैन। अनि मान्छे छैन, कोही पनि छैन, धोका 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 छ। हिजो मैले नवविवाहित जोडीलाई भने है, अब यिनीहरूले बिहा गरेको छ नि, यिनीहरूले परमेश्वरले दिने आदर दिएन भने यिनीहरूको भोलि गएर बालबच्चा हुन्छ, हाम्रो प्रदीप र निशाको है। यिनीहरूले नै आत्मिक कुरा खेपेन भने नानीहरू के हुन्छ, संसारिक हुन्छ हुँदैन? नामको क्रिस्चियन मात्रै हुन्छ, सेवा गयो गयो, केही बुझेन, आएन। कति ठाउँमा त्यस्तो भइरहेछ। किन बाबुआमालाई वास्ता पनि छैन, बाबुआमालाई वास्ता पनि छैन। नानीहरू पढिदियो, नोकरी पायो, पैसा कमाइदियो भने भइहाल्यो, तर मेरा नानीहरूको आत्मिक जीवन कस्तो होला, उद्धार पाए कि पाएन, प्रभुलाई आदर दिएको छ कि छैन है, इत्यादि कुरामा हामीले कन्सर्न गर्नुपर्छ। यस कारण यहाँनिर यो मलाकी 2:15 मैले यो कुरालाई यहाँनिर केन्द्रित गरेँ, फोकस गराउन चाहेँ। That he might seek godly seed भन्छ, ईश्वरीय सन्तानको खोज उहाँले गर्नुहुन्छ। ईश्वरीय सन्तान, भक्तिसँग जिउने मान्छेहरू हामी हुनु परेको छ है। सुन्दर लाग्यो। मेरो खुट्टा दुख्दाखेरि मलाई प्रब्लम लागेको छैन, मलाई चिन्ता छैन। तपाईँहरूको यहाँ कन्टिन्यू सेवा देखेर म अति हर्षित छु, खुसी छु। म एउटा सानो मान्छे है, मलाई खुट्टा दुख्दाखेरि मलाई केही आपत्ति लागेको छैन, दुखिरहेको छ, दुख्दै गर्छु है। तर तपाईँहरूको एक त बिहान नै सेवा, जवानहरू भेला हुन्छ, फेरि कुनै केही सेवा अरे, अब दिनको सेवा, अहिले भरै सेवा, भोलि उपास प्रार्थना अरे, युथ सेवा अरे, फेरि लगत्तै के सेवा है। कायम राख्नुहोस्, योभन्दा बढी पनि अरू नआउनेहरू पनि आउनुहोस् ड्याममै। मङ्गलबारको दिन पनि मैले प्रार्थना हुँदा ड्याममै भरिनुहोस्। यसरी नै छोटो छोटो डिसिप्लिन लाग्यो तपाईँहरूको चर्च त म त है। छोटो छोटो प्रार्थना भनेको सबैले छोटो छोटो प्रार्थना गर्नुभयो है, ठिक ठिक टु the पोइन्टमा प्रार्थना गर्नुभयो, खुसी लाग्यो है। हाम्रो त कालिम्पोङमा पनि ए गएको गएकै गएको, उसकै ठिका छ त है, गएको गएकै गएको गएकै गएको गएकै है। उहिले मैले पनि रिस पोखाएको थिएँ क्या, अगुवा बडाले प्रार्थना नदोहोऱ्याउनु भनेको थिएँ, म त डुवर्सको परेँ। अन्त अरूहरूले चाहिँ लामो लामो प्रार्थना गरे, मेरो त लामो प्रार्थना पनि थिएन, अब इमेच्योरिटी थियो नि त, अपरिपक्वता, धेरै कुरो बुझेको थिएन है, छिट्टो रिस उठिहाल्ने, छिट्टो मन दुखिहाल्ने, छिट्टो रियाक्ट गरिहाल्ने। अनि हाम्रो ठाउँतिर एक जग्गा ट्र्याक्टर पल्टेर कतिको खुट्टा भाँच्यो, हात भयो, त्यो जग्गामा त हामीले सुरुदेखि गएको त्यहाँ। अन्त म त त्यताकै मान्छे भयो नि त, मैले त्यहाँको प्रार्थना दोहोऱ्याउनु मिल्यो नि त मेरो हिसाबले, अरूले पनि गरे होला, तर मैले त दोहोऱ्याउनु मलाई मुनासिब लाग्छ। अनि मैले दोहोऱ्याएको मात्रै थियो, बडाले त प्रार्थना नदोहोऱ्याउ भनेर उताबाट झापिहाल्नु भयो, रिसरी प्रार्थना टुङ्ग्याएँ।
मान्छेको त्यस्तो हुन्छ नि है। प्रार्थना मैले स्टप गरेर नम्र हुनु पर्थ्यो, तर रिस चाहिँ त्यो आवाज त कानले त सुनि त हालेँ, मुख त प्रार्थना गर्दैछु, तर रिस चढी प्रार्थना गरेर टुङ्गाएँ। राईको रिस है, त्यसो पनि भन्नु हुँदैन, हाम्रो जातै छैन, सबै मर्नुपर्छ। प्रार्थना सकेपछि सब प्रार्थना क्लोज भएपछि उताबाट गएर बडा निक्लेको जग्गामा छेके बडालाई। त्यति साह्रो अजिर पो त म त अप्ठ्यारो मान्छे उभिएको छ है तपाईँहरूको अगाडि, साह्रै अप्ठ्यारो मान्छे। तपाईँहरू मभन्दा धेरै राम्रो मान्छेहरू हुनुहुन्छ। एल्डर बडालाई छेकेको कस्तो होला, कसैले जिन्दगीमा छेकेको थिएन होला। सानो मान्छे म, भर्खर सेवामा निक्लेको। के हो बडा, तपाईँले मेरो प्रार्थना किन डिस्टर्ब गर्नुभएको? हाँ, किन डिस्टर्ब गर्नु? तिमीले लामो गर्यो नि त, ए दोहोऱ्यायो नि त, फल्नाले लामो गरेको चाहिँ, फल्ना बडीले लामो गरेको चाहिँ त्यो के हो? पक्षपात चल्छ? हँ? रन्केको रन्के गर्दै बडा बिचरा बडा है, बडाहरूले कति सहिदिएको नि बुझिदिएको। यो भाइलाई घर पठाइदियो भन्नु पनि सक्थ्यो नि त एल्डर बडाले, सक्ने थिएन? यो भाइ कहाँबाट आएको उसलाई त्यही मण्डलीमा पठाइदियो भन्नु सक्ने थियो कि थिएन? सक्थ्यो नि होइन? मेरो के लाग्थ्यो र त्यहाँ? यो भाइलाई भोलि टिकट काटिदियो, बसमा पठाइदियो होइन? तर बडाले के भन्नुभयो थाहा छ? ल नि त ल, माफ गर नि त, सरी। राईको रिस शान्ति भयो। राईको रिस एकछिन मात्रै हुन्छ तर च्याप्पै भइहाल्छ। सम्झिँदाखेरि अहिले हाँस उठ्छ, सरम पनि लाग्छ है, कस्तो कुरा रिग्रेट पनि लाग्छ, के भएको भने जस्तो पनि लाग्छ है, त्यस्तो क्या अचिर। त्यस कारणले गर्दाखेरि यहाँ त मैले देखेँ तपाईँहरूको एकदम डिसिप्लिन लाग्यो है, छोटो छोटो प्रार्थना टक टक टक। म यहाँ बसेर सोच्दै थिएँ क्या, लामो गर्छ कि गर्दैन, किन हाम्रोतिर त उता त भन्दा भन्दा पनि पेलेको पेलेको पेलेकै गर्छ हो। यहाँ कसैले गरेन, नानीहरूले पनि ठुलाहरूले पनि कसैले लामो प्रार्थना गरेन, टिक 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 टु the point गरेर टक्कै सक्यो। तपाईँहरू मङ्गलबार पनि ट्याम्मै भरिनुहोस्, यहाँ प्रार्थना गर्नुहोस्, एकअर्काको सधैँ वास्ता गर्नुहोस्, एकअर्कालाई क्षमा गर्नुहोस्, एकअर्कालाई प्रेम गर्नुहोस्, एकअर्कालाई सही दिनुहोस्। स्वर्ग यहाँ हुन्छ, स्वर्ग यहाँ, बुझ्नुभयो? स्वर्ग यहाँ हुन्छ। यो त लोकल मण्डली हो। तपाईँसँग धेरै मण्डलीहरू हुनुपर्छ, शाखा मण्डलीहरू हुनुपर्छ भन्ने होइन। मैले प्रार्थना गरेर लोकल मण्डली कुरा गरेँ होइन, त्यहाँ। यस कारण प्रभु येशू मसीहले पनि लोकल मण्डलीको चासो गर्नुहुन्छ अनि शैतानले पनि लोकल मण्डलीलाई हमला गर्छ, बुझ्नुभयो त? एकजना पाउल सुधाकर भन्ने प्रभुको दासले वचन दिँदा हुनुहुन्थ्यो, दिल्लीको पार्लियामेन्ट है, संसद भवनसँग शैतानको केही सरोकार छैन अरे। शैतानलाई केही दिल्लीको पार्लियामेन्टसँग केही सरोकार छैन, केही वास्ता छैन, तर शैतानलाई चाहिँ लोकल मण्डलीसँग सरोकार छ। किन त्यहाँबाट फर्स्ट फ्रुटहरू पहिलो पुनरुत्थानको भागी हुनको लागि निक्लिन्छ नि त, त्यो लागि त त्यहाँ गएर गोलमाल लगाउँछ, एउटालाई लुकेर ट्याक्कै ढुङ्गाले हानिदिन्छ। अनि यसरी यही भाइले हिर्काएको भन्छ, शैतानले हिर्काएको थियो ढुङ्गा चाहिँ, अनि त्यसलाई नै नमराउनु गयो, कोराकोर हो, 10 o'clock चलाउनु थाल्यो। त्यहाँदेखि भयो त प्रभुको उपस्थिति तब हुन्छ हुँदैन है। त्यस कारणले गर्दाखेरि याद गर्नुहोस्। अनि यो मलाकीको यो जो अध्याय चाहिँ यो दुःख लाग्दो कुरा हो, दुःख भरि यो कथा हो। अनि पुजारीहरू पनि सबै उँधो लागेछ। 8 पद पढौँ त ल, 2 को 7 पद, पुजारीको ओठबाट चाहिँ परमेश्वरको ज्ञान निस्कन पर्ने, पुजारीको मुखबाट व्यवस्थाको कुराहरू अरूले खोज्न पर्ने है। तर के भएछ 8 पद?
तर तिमीहरू त त्यस मार्गबाट भत्किएका छौ। तिमीहरूले धेरैलाई व्यवस्थामा ठेस लाग्ने तुल्याएका छौ। तिमीहरूले लेबीको बाचा भ्रष्ट पारेका छौ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ।
पुजारीहरू पो खत्तम भएछ है, अगुवाहरू नै बाटो हङ्गुवा भएछ है। त्यस्तो पो छ त फेरि, ठुलाहरूले बिगार्दैछ त मण्डली त, सानाहरूले होइन त। यहाँ कोराकोर त ठुलाहरूको पो छ त, हो कि होइन भन्नुहोस् त? सत्य कुरा गरेँ क्या मैले, कि झुट बोले मैले कि सत्य बोले? ल भन्नुहोस् त। ठुलाहरूको छ नि, यहाँ भेडाहरू चाहिँ बिचल्ने हुँदैछन्, ठुलाहरूले यहाँ कोराकोर गर्दैछन्, यस्तो कुरा। अनि सबका सब बिटुलो भए। अब एजेकेलको किताब 22 अध्यायमा पढाएर म अन्त गर्छु है। एजेकेलको किताब सबै मान्छेहरू माथिदेखि तलसम्म ब्याकस्लाइड भएछ, त्यहाँदेखि उन्नति के चाहियो त अब है? मण्डलीमा भएको ठुलोदेखि लिएर तलसम्मको सबै ब्याकस्लाइड भएपछि त्यहाँदेखि ठुलो उन्नति के चाहियो? मेरो भाषा बुझ्नु होला होइन? एजेकेल किताब 22 अध्याय, 22 अध्यायको दया गरेर कहाँदेखि पढिदिनुहोस् भने 25 पददेखि पढिदिनुहोस्।
त्यसको बीचमा त्यसका भविष्यवक्ताहरूको षड्यन्त्र छ। सिकारीलाई च्यातचुत पार्दै गरेको गर्जने सिंहझैँ उनीहरूले प्राणहरूलाई निलेका छन्।
भविष्यवक्ताहरू भनेको वचन दिनेहरू भनेर भनौँ न। वचन दिनेहरूले पनि आफ्नै तालमा वचन दिइरहेको हुन्छ, स्वच्छ कुरा बोल्दैन, पार्टीबाजी टाइपले नै वचन दिइरहेको हुन्छ, खाँटी कुरा बोल्नै सक्दैन। अन्त
उनीहरूले धन सम्पत्ति र बहुमूल्य थोकहरू खोसेका छन्।
खोसेका छन्।
उनीहरूले त्यसको बीचमा त्यसका धेरै विधवाहरू बनाएका छन्।
यो भविष्यवक्ताहरू मेसेन्जरहरू ब्याकस्लाइड भएको, यो चाहिँ 26 पद।
त्यसका पुजारीहरूले मेरो व्यवस्था भङ्ग गरेका छन्
पुजारीहरू अगुवाहरू हो। अन्त
र मेरा पवित्र वस्त्रहरू अपवित्र पारेका छन्। तर उनीहरूले पवित्र र अपवित्र थोकको बीचमा कुनै भिन्नता राखेका छैनन्।
पुजारीको पनि सकियो, खेल खतम है। 27 पद।
निज कमाइद्वारा नाफा गर्नका निम्ति रगत बगाउन र प्राणहरू नाश गर्नलाई त्यसको बीचमा त्यसका शासकहरू शिकारलाई च्यातचुत पार्ने।
निज कमाइको लोभको लागि शासकहरू अरे, अगुवाहरू, मेन अगुवाहरू है, निज कमाइको लोभ। यस कारणले गर्दा मण्डलीमा पैसाको लागि पनि तानातान छ, आज लडाइँ छ, थाहा छ तपाईँलाई? पैसाको लागि पुरा खोतालेर कारण बुझ्नु तल रुटमा त पैसा कारणले गर्दा पो रहेछ, पैसा कारणले गर्दा लडाइँ भएको रहेछ है। यो सत्य हो कि होइन? मैले पैसा कारणले गर्दा पनि आज मण्डलीमा लडाइँ भइरहेछ, याद गर्नुहोस् है। निज कमाइको लोभको कारणले गर्दा भन्छ। त्यहाँदेखि अगाडि अब 28 पद,
अनि परमप्रभु बोल्नु भएकै छैन, तापनि प्रभु यहोवा यसो भन्दै त्यसका भविष्यवक्ताहरूले व्यर्थको कुरा देख्दै र उनीहरूलाई झुटो जोखना बताउँदै कच्ची चुनाले तिनलाई लिपेका छन्।
गलत प्रकारले मेसेज दिने, गलत प्रकारले है, आफ्नो बुद्धि लगाएर दिने, पार्टीबाजी गर्ने है। मेसेन्जरहरू पनि निष्पक्षतामा मेसेज दिनुपर्छ, परमेश्वरको सत्य कुरा भन्नुहोस्, आफूलाई फेभर गर्ने खालको होइन, आफूलाई काटछाट गर्ने, आफूलाई जोगाएर होइन, आफूलाई पनि भुपार्नुपर्छ। म पनि त्यस्तो छु, हामी नगरौँ यस्तो। मैले यस्तो भने चाहिँ म ठुला बडाको फेभर पाउँछु, मलाई माया गर्छन्, मलाई बराबर सेवामा बोलाउँछन् भनेर होइन। मैले त्यसरी वचन दिएँ भने नि धिक्कार होस् मलाई। विभिन्न ठाउँमा हामी त केही होइन, हामी दुःख सुख सेवा गर्ने मान्छे, तर प्रभुको लोकहरूले कुनै आशाले किन हो ठाउँ ठाउँ बोलाउँछन्, जान्छु म पनि है दुर्बलतासँग। तर मैले कुनै ठाउँमा यदि त्यो मण्डलीलाई खुसी पार्नको लागि, त्यहाँको अगुवाहरूलाई मलाई बोलाइरहोस् भनेर खुसी पार्नको लागि मैले एकतर्फी वचन दिएँ अरे भने मलाई धिक्कार होस् है, म साँचो मान्छे होइन। यहाँ भन्दैछ है, गलत प्रकारले वचन दिँदैछ यहाँनिर। अब 29 पद,
त्यस देशका मानिसहरूले थिचोमिचो गरेका गरेकै छन्, बल मिचाइ गरेर लुटेका छन्, गरिब र खाँचोमा परेकालाई सताएका छन्।
त्यसका मानिसहरू, त्यस देशका मानिसहरू भनेको चाहिँ जनसाधारण विश्वासीहरू, पुजारीदेखि शासकदेखि भविष्यवक्तादेखि सबै ब्याकस्लाइड रहेछ, सब प्रभुदेखि टाढा रहेछ, हो कि होइन? प्रभुको आज्ञालाई तोड्ने रहेछ। अनि यहाँ भन्छ अगाडि गएर 30 पद, दुःखको कुरा है, 30 पद।
अनि मैले उनीहरूको बीचमा एकजना यस्तो मानिसलाई खोजेँ जसले बार बनाउँछ र मैले देशलाई नाश नगरौँ भनेर त्यस देशका निम्ति मेरो सामु धाँधोमा खडा हुन्छ, तर मैले एकजना पनि पाइनँ।
एकजना पनि पाइन। याद गर्नुहोस्, एउटा विश्वासी पनि राम्रो छैन रहेछ। कस्तो दुःख लाग्दो कुरा हो कि होइन भन्नुहोस् त। मैले एउटा मान्छे खोजेँ है, एउटा I sought for a man among them which should make up the hedge and stand in the gap before me. त्यो ग्यापमा, त्यो धाँधोमा उभिने मान्छे मैले एकजना खोजेँ, तर एकजना पनि पाइनँ। बिस्तारो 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 यो भाकाले चाहिँ नि सबै मण्डलीलाई ब्याकस्लाइड। आज मिसन वर्ल्ड डिनोमिनेसन चर्चहरू पतन किन भएको भन्नुहोस् त? उनीहरू जन्मजातै त्यस्तो हो र होइन नि। एक समय उनीहरू, दानियल बडाले सधैँ भनिरहनुहुन्थ्यो, उनीहरू एक समय आगो थिए, आगो, परमेश्वरसँग हिँड्ने मान्छे, तर बिस्तारो बिस्तारो पतन भयो। हरेक मण्डलीको इतिहास त्यस्तो छ। हाम्रो एल्सदाईको मण्डली भनेर अब नामाकरण छ है, त्यो समयको एल्सदाई आज छैन। हामी त्यति बेला छ्याछ्याती थियो। एकछिन प्रार्थना गर्नु बसेको, राति सुमित्रा बडीले भन्नुहुन्थ्यो कि बेलुकाको प्रार्थना, अब जो युजली हामी प्रार्थना गर्छौँ नि त, बेलुका बाइबल पढेर प्रार्थना गर्छौँ, एकछिन प्रार्थना गर्नु बसेको अरे, प्रार्थना गर्दा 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 कुकुरी कहाँ भाले भाँच्थ्यो अरे। रात सारा रात प्रार्थना गर्छु भनेर बसेको होइन, त्यस्तो बोझ, मनको ताप, त्यस्तो जलन याद गर्नुहोस्। एउटा आत्मा कतै बाँच्यो भने कति भिजिट जान्थ्यो त्यहाँनिर, कति प्रेम पाउँथ्यो, कस्तो दामी कुरा है। वचनहरू कति स्वच्छतामा हुन्थ्यो। आज हामी पनि दिनदिनै रङ उक्किएको जस्तो भइरहेछौँ है, नाम मात्रै भइरहेछ हामी दिनदिनै दिनदिनै। हाम्रो बिचमा छ अहिले लडाइँ, तारिस, डर, तनातन खोसाखोसा हाम्रो बिचमा छ। तपाईँहरू थेसलोनिकाहरू काठमाडौँ भ्यालीमा नमुना बनिदिनुहोस्, देखाइदिनुहोस् तपाईँहरूको एकता र प्रेम। तपाईँहरूको बिचमा एउटै भाषा बोल्नुहोस्, एउटै तौर तरिका है, प्रभुको तरिका थियो। प्रभुले आशिष दिनुहुन्छ है। औपचारिकता पुरा गर्ने होइन, सेवामा आउँदा भक्तिसँग आउने, मेरो प्रभु घरमा जान्छु, भोलिको दिन म आराधना चढाउँछु, मेरो यो सानो कमाइबाट पहिला चाहिँ म प्रभुलाई दिन्छु है। बुझ्नुहुँदैछ? ए प्रभु घरमा सेवा हुँदैछ, म के गर्नु सक्छु होला प्रभु, मलाई सहायता गर्नुहोस्, म के गरौँ, त्यसरी गर्नुहोस्, अनि प्रभुले आशिष दिनुहुन्छ। कोही ठोक्कर खाएर बस्छ, कति कमजोरहरू हुन्छ है, सबैभन्दा अगाडि तपाईँ पुग्नुहोस्। कोही रोगी बिमारी ग्रस्त हुन्छन्, बिचरा उसकोमा छ कि छैन इलाज गर्ने पैसा, तर तपाईँले के सक्नुहुन्छ, भूमिका निभाइदिनुहोस्, तपाईँको नभए पनि पुगिदिनुहोस्, अनि परमेश्वरले धेरै धेरै आशिष दिनुहुन्छ। थेसलोनिका त्यसैले चोखो बस्नुहोस्, प्रभुले तपाईँलाई आशिष दिएको है। यो मलाकीले जो भने त्यति बेलाका विश्वासी जस्तो होइन, फर्मल वर्सिप औपचारिकता पुरा गर्ने मात्रै होइन, अइमान्दारी होइन, परमेश्वरलाई मुख लाग्ने होइन, आफ्नो गल्तीको एहसास गर्ने आफ्नो गल्ती ख्याल नगर्ने होइन, कठोर हृदयकाहरू होइन, अपश्चाताप हृदय भएकाहरू होइन, तर नम्र हृदय। प्रेरित 7 अध्यायको कति 56 57 पढ, त्यस्तो होइन है, तर कोमल हृदयकाहरू, परमेश्वरको वचनलाई खुरुक्क मानिलिने पश्चातापी हृदय भएकाहरू हामी बन्न सकौँ। परमेश्वरले आफ्नो वचनमा आशिष दिएको।